सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ राजनीति शास्त्रका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, सम्पन्न भएको संसदीय निर्वाचन र नयाँ बनेको युवा पुस्ताको नेतृत्वको सरकार, अर्थात् 36 वर्षीय युवकको नेतृत्वमा बनेको सरकार, यसको भविष्य यही वरिपरि केन्द्रित रहेर सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
Sir, परिणाम हेर्नुभयो होइन? लगभग प्रतिनिधि सभा अर्थात् सम्पन्न भएको निर्वाचन परिणाम 2/3 बहुमत लगभग छ, भनेको 2 पुगेको छैन। महावीर पुन जोड्दा 83 हुन्छ, 183, 2/3 बहुमत पुग्न 184 चाहिन्छ प्रतिनिधि सभाको अनुहार यसो सङ्ख्या गर्दा। यो परिणामलाई एउटा राजनीति शास्त्रीले कसरी हेर्नुभयो, सन्देश के हो सुनौ त।
Thank you. के छ भने यो पहिला त म यो दुई तिहाईको यस्तो कुरा गर्न चाहन्न, किनभने नेसनल इस्युहरूमा कुनै पनि प्रोग्राम आउँछन् भनेदेखि त्यो सबैले सहयोग गर्छन्, किनभने हामी कहाँ त्यो इभिडेन्स छ। खड्गप्रसाद ओलीको पालामा नक्साको जुन भएको थियो त्यसमा सबैले सपोर्ट गरे, त्यो सबैले सपोर्ट गरे, पार्लियामेन्टका मान्छेले सबैले सपोर्ट गरे, त्यसमा केही चाहिएन।
कालापानी लिपुलेख लिम्पियाधुरा, त्यो चुच्चे नक्सा भनेर भन्छ नि होइन?
किनभने जब राष्ट्रिय इस्यु आउँछ, देशको इस्यु आउँछ, मलाई लाग्छ सबै पार्टीले सहयोग गर्नुहुन्छ। त्यस हुनाले हामी दुई तिहाई किन चाहियो, दुई तिहाई दुई तिहाई भन्ने शब्द चाहिँ त्यति त्यो एलर्जिक जस्तो मलाई लाग्छ। र काम पर्फेक्टली गर्नलाई चाहिँ उहाँसित बहुत राम्रो बहुमत छ, एउटै पार्टीको छ, आफूले जसरी गयो भने भयो त सिम्पल मेजोरिटी पनि हुने कुरा छ। एक त छैन, बाधा पछि पनि छैन, भन्न सक्ने छ उहाँसित।
बाधक पक्ष कोही छैन, सहज ढङ्गले अघि बढ्न सक्छ
अब उहाँहरू नै आफ्नै हामीले किन आकलन गर्ने, यो यस्तो होला कि उस्तो होला कि फुट्ला कि जुट्ला कि नगर्ने, उहाँसित आफ्नै यति बहुमत छ, उहाँले काम गर्दाखेरि जुन डेलिभर गर्ने हो त्यसलाई कसैले रोक्ने उपाय छैन।
डेलिभरको कक्षमा, तर सर
डेलिभरमा केही रोक्ने उपाय छैन। होइन, कानुन पनि बनाउनलाई पनि होस्, त्यसको सबै सकिने भयो, त्यसमा कुनै बाधा छ भने कुनै भने पनि त्यसलाई
ऐन बनाउन सकिने भयो, तर त्यो जो मूल कानुन भन्छ नि, जसलाई संविधान, त्यो संविधान संशोधन नभएसम्म यो सरकारले जे गर्न चाहन्छ त्यसलाई अडचन खडा गर्छ। जस्तै संविधान संशोधन हुनका लागि प्रतिनिधि सभामा 2/3 चाहिन्छ, जुन दुईटा सिट पुग्दैन, दुई स्थान पुग्दैन प्रतिनिधि सभामा। राष्ट्रिय सभामा यसको उपस्थिति शून्य छ, अनि प्रदेश सरकार छ, प्रदेशको जुन संरचना छ त्यहाँ पनि यसको सालाखाला शून्य नै छ। त यस्तो अवस्थामा संविधान नै बाधक हुने भयो नि त।
होइन, अब फेरि फेरि म फेरि दोहोऱ्याउँछु आफ्नो कुरा। अब यो संविधान केमा संशोधन गर्नुपर्ने हो, कसले के गर्ने हो भन्ने कुरा त अहिलेसम्म खुलेको कुरा भएन, होइन? त्यो खुलेर नि हो,
तर संविधान संशोधनका लागि एउटा कार्यदल बनाइसक्यो, त्यो एउटा राजनीतिक सल्लाहकार प्रधानमन्त्री यिनै बालेन शाहको राजनीतिक सल्लाहकारको संयोजकत्वमा एउटा कार्यदल बनिसकेको छ।
हजुर हजुर हजुर
त्यसमा अरूलाई पनि सामेल गराउने अनि संविधान संशोधनमा जाने वा उस्तै परे पुनर्लेखन भन्न पनि सक्ने भन्ने खालको कुरा
हजुर ठिक छ। अब त्यो आउला, उनीहरू बहसपत्र तयार गर्ने भन्नुभएको छ उहाँहरूले, त बहसपत्र आउँदाखेरि इस्युहरू आउलान् के केमा हुने हो, फेरि अरू पार्टीहरूको पनि त्यसमा यो पनि गर्नुपर्ने भन्ने होला, फेरि पब्लिकको पनि आउला, सिभिल सोसाइटी पनि आउला, त्यसपछि छलफल गरौँला त्यो।
छ। ठिक,
त्यसो हुनाले त्यसलाई अहिले हामी अल्झाउनु पर्ने कारण छैन, उहाँहरू पनि त्यसमा नअल्झे हुन्छ सरकार पक्षहरू। अब हामीले फन्डामेन्टल्ली बुझ्नुपर्ने कुरा के थियो भयो भनेदेखि पहिलाकोलाई जनताले rule of the evil people भन्ने सम्झे जस्तो लाग्यो मलाई।
rule of the evil people, जनताले त्यो ठाने,
evil people अब जुन ठाने जुन किसिमको बहुमत चुनावमा, र यसले चाहिँ नि तिनवटा कुराहरू गर्यो। एउटा त जनरेसन त सिफ्ट भयो, पुस्तान्तरणको कुरा पनि भयो, यो रेजिम चेन्ज हो, यो चेन्ज हो, यो गभर्मेन्ट चेन्ज मात्रै होइन, यो पोलिटिकल पावर पुरा सिफ्ट भएको अवस्था पनि हो।
रेजिम चेन्ज हो,
एउटा हिजोको अवस्था कस्तो हो भने मास्टर सर्भेन्ट रिलेसनसिप जस्तो थियो पार्टीहरूको, किनभने तिनजना नेताहरू नै के छ भने सिन्डिकेट चलाएर जुन 10 वर्षसम्म सत्तामा हुनुहुन्थ्यो, उहाँहरूको पार्टी चाहिँ मास्टर सर्भेन्ट रिलेसन, त्यो हेगेलियन भन्छ त्यो हिसाबमा चाहिँ नि चलेको अवस्था थियो। त्यसलाई पनि अन्त गर्यो, धेरै कुरा अन्त गरेको छ यो चुनावले। म सर्ट भनिदिन्छु, एउटा त मुद्दा तराईको मुद्दा, के मुद्दा, एक मधेस एक प्रदेश अथवा जनमत, के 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 क्षेत्रीय मुद्दाहरू, मधेसी जातीय मुद्दा, त्यो खत्तम भयो त्यो।
क्षेत्रीय मुद्दा, मधेसी जातीय मुद्दा,
किनभने त्यो जनताले त पताएनन्, तराईकै जनताले पताएनन्, किनभने चुनावको नतिजाले त देखाउँछ,
मधेस जात पहिचानवाला के समाप्त भयो हो?
समाप्त भयो जस्तो लाग्छ। थरुवाट के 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 भन्थ्यो नि पहिला पहिला। अब के भने उनीहरूले के बुझ्यो भने जनता नेपाल जतिका जनताहरू यति वाइ छन् भन्ने कुरा मैले एकचोटि लेखेको पनि छु। मैले चाहिँ 50 वर्षको राजनीतिशास्त्रको इतिहासमा मैले कल्पना गर्न नसकेको कुरा त्यस्तो रहा मलाई के हो अहिलेको जुन चुनावको परिणाम हेर्दाखेरि मैले त्यसरी माने जे होस् इन्लाइटन रहेछन् भन्नु पऱ्यो।
मतलब बुद्धिमान छन् नेपाली हो, बुद्धिमान छन् नेपाली, बुद्धि
त्यो भनेको बुद्ध, त्यो भनेको बुद्धिमानै हो।
सचेत छन्,
नलेज भनेर फर्मल नलेज नभए पनि त्यो रहेछ उनीहरूले। अब हामीलाई नै केही नगर्ने, हाम्रै नामबाट चाहिने सत्तामा सञ्चालन गर्ने मधेसी नेताहरू जुन हुनुहुन्थ्यो त्यसो मधेसीहरू गर्न चाहिँ केही नगर्ने, तर उहाँकै नामहरूबाट उनीहरू सधैँ पावरमा भए, उनीहरू सबैलाई हटाइदिए जनताले, त्यहीँका जनताले हटाइदिए, सफाइ गरिदिए।
मधेसी सफाई गरे, साफ भयो।
हो। अनि केही केही फेरि पहिचानवादीहरू जस्ता पनि कुरा गर्थे, त्यो पनि गयो।
अनि यो अहिले जो हर्क साम्पाङको छ नि त श्रम संस्कृति पार्टी
भन्दै होइन, त्यो पनि पहिचान भन्ने कुरा पनि ठिकै छ, उसको त माटोको पार्टी भन्छ, त्यो त्यति उसमा छैन, त्यो पनि गयो। अब एउटा के मैले तपाईँसित पोहोर साल कहीँ हामी ग्रुपमा कुरा गर्दाखेरि यदि त्यो आन्दोलन सस्टेन गर्यो भनेदेखि भोलि बिहान मोनार्कीको विषयमा जनमत पनि हुनसक्छ है भन्ने कुरा त्यो बेला मैले भनेको थिएँ। त्यो मुद्दा पनि लगभग समाप्त भयो।
सधैँलाई सकियो,
न त्यो त भन्न सक्दिनँ, किनभने त्यो क्याटेगोराइज गर्न सकिन्न।
मतलब अहिलेलाई
अहिलेलाई सिद्धियो, अहिले 5 वर्षलाई त सिद्धियो। अब भने मोनार्कीको कुरा पनि विक रहेछ, किन मोनार्कीलाई भोट हालेनन् मान्छेहरूले, किनभने त्यो नहाल्नु पनि स्वाभाविक थियो।
मतलब लोकप्रिय रहन्छ भनेर बुझ्नुभयो।
लोकप्रिय भन्दाखेरि पनि अहिले नयाँ भनेको एकदम फ्रेस मान्छेहरू आएको हो नि त, भनौँ न लगभग त झन्डै झन्डै
यिनीहरूमा कुनै आग्रह पूर्वाग्रह छैन, केही गरौँ भन्ने हुडुटी छ त्यो खालको।
भएको हुनाले उनलाई दिए, उनले त्यो हेरेनन्। उनले मोनार्कीलाई त एक त नयाँ ग्रुप जो एक्टिभ थियो अहिले उसले चिन्दा पनि नचिन्ने कुरा भयो, त्यो एउटा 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 पनि हटेको कुरा भयो। र मैले भनिहालेँ कि एउटा चाहिँ रेजिम चेन्ज भयो, रेजिम चेन्ज भएपछि नयाँ स्टार्ट गर्ने कुरा भयो। अब नयाँ स्टार्ट गर्दाखेरि उहाँलाई मौकै मौका छ, अवसर
यो रेजिम चेन्ज भन्नाले यो के अवस्थामा मात्रै परिवर्तन खोजेको कि यो व्यवस्था सिस्टम प्रणाली नै अर्को ढङ्ग, त्यो तृष्णा के जस्तो देखिन्छ?
होइन होइन त्यो त होइन। यस्तो के छ भने तपाईँले भनेको मैले बुझ्छु, यो कन्टिन्युटी हो कि होइन पहिलाको त भन्ने विषयमा कुरा तपाईँले भन्न खोज्नुभएको।
निरन्तरता
पोलिटिकल सिस्टम त त्यही नै हो, त्यही नै हो नि त। हामी कहाँ फेडरल डेमोक्रेटिक रिपब्लिक नै भयो। र जुन हिसाबले राज्य प्रणाली चलिराखेको थियो त्यसमा त पोलिटिकल सिफ्ट चाहिँ भइदियो, अब त्यसरी चल्दैन भन्ने कुरा हो। किनभने जुन किसिमले चलिराखेको थियो त्यो अब नचल्ने कुरा भयो। अब कसरी चलाउने उनीहरूले उसको आउला, किनभने उहाँको बाचापत्र सत्र पनि कतिहरू छन् उहाँले होइन, 100 बुँदे छन्।
100 बुँदे
तर अब तरिका त्यसलाई कसरी एचिभ गर्ने भनेर, कसरी एटेन्ड गर्ने भन्ने कुराको त्यसको मोडालिटिजहरू आउला आउला किन त्यसमा हामी प्रवेशै गर्न हुन्न भन्छु मैले, त्यसमा हामी प्रवेशै गर्न हुन्न।
त्यो चाहिँ पर्खने र हेर्ने कुरा भयो। अहिले आलोचनाको विषय हुने कुरै भएन सुरुमा। अहिले कहिलेसम्म चाहिँ प्रवेश गर्नु हुँदैन, हेर्नुपर्छ चाहिँ कहिलेसम्म, भलै त्यो 100 डेज हनीमुन पिरियड अर्थात् मधुमासको समय भन्छन्, त्यसरी हेर्ने कि अलि 1-1.5 वर्ष चाहिँ हेर्नुपर्छ।
त्यो त हनी हजुर हजुर होइन, त्यो त के भन्नुहुन्छ भनेदेखि हामीले त्यति हेर्नै पर्दैन, यति फास्ट रूपमा यो मुभ गर्छ जस्तो मलाई लाग्छ यिनीहरूको एक्सनहरू। किनभने त एक्सन मात्रै देखाउने कुरा भयो नि त अहिले होइन। बालेन साहब जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले त कामै गरेर देखाएको नि नगरपालिकामा, बोल्नुभन्दा त कामै गरेर देखाउने, काम गरेको भन्ने भएको छ होइन। यो एक्सनमै तपाईँ देख्नुहुन्छ जस्तो मलाई लाग्छ। अहिले पनि केही एक्सन त देखिराख्नु भएकै छ, सुरु त भए विदिन 24 our त सुरु त भयो नि होइन, भयो नि त।
मतलब के यो पक्राउ धक्राउ यसलाई भन्नु
किनभने अब त्यो दण्डहीनता लामो समय छ, कसैले जति गल्ती गरे पनि त्यसलाई सजाय नहुने, पावरवालाको सजाय नहुने, ठुला नेताहरू केही पनि नगर्ने, किनभने सबै नेताहरू सबै स्क्याम र स्क्यान्डलमा त इन्भल्भै हुनुहुन्छ नि त। जुन पहिलाका यो चुनावभन्दा पहिलाका जुन छन् उहाँले चाहिँ पुराना नेताहरू, कम्युनिस्टहरू, माओवादीहरू, यिनीहरू नै हो होल चाहिने जड त यिनीहरू तिनजना नेता पार्टी र यिनका तिनवटा नेता होइन, तिन नेता, तिन पार्टी नाममा तिन पार्टी तर नेता तिन नेता।
अर्थात् पुराना नेता काङ्ग्रेस कम्युनिस्टको भन्न खोज्नु भएको, तीन पार्टी तीन नेता,
मैले पछि लेखेको पनि थिएँ, यी तिन नेतालाई हटाइदियो भने 50% नेपालको समस्या समाधान हुन्छ। किनभने त्यो चाहिँ रोटेसनमा चाहिँ यिनीहरूले जुन मैले गर्दै misuse and abuse of power होइन, misuse and abuse of power सधैँ गर्ने, एउटाले एउटालाई प्रोटेक्ट गर्ने किसिमले गरिराखेको थियो र त्यो चाहिँ त्यो गइसकेको अवस्था भयो।
सिन्डिकेट syndicate घुमिरहने घुमाइरहने, त उनीहरूको के अध्याय अब सधैँका लागि समाप्त भयो?
यस्तो फेरि अघि मैले भने अब होइन, नेताको त अब एउटा त विदेशमै अब सडकमा हिँडिराख्नु भएको छ, कहिलेसम्म हिँड्नुहुन्छ शेरबहादुरजी होइन।
तिनवटाको मैले नेताको चाहिँ मतलब शेरबहादुरजी भने, अनि
अब ओलीजीको चाहिँ समस्या धेरै छन् जस्तो मलाई लाग्छ। यति मात्रै केस छैन, 23-24को घटना, उहाँसित लटफ चाहिँ कनेक्सनहरू छ
मतलब ज्यान मार्ने अभियोग मात्रै होइन, उनीमाथि अरू अरू खाले समय,
छन्। किनभने अब छापामै आयो भने त धेरै स्क्यान्डल स्क्यामहरूमा उहाँहरू हुनुहुन्छ। अब भर्खरैको अस्तिको एकदम फ्रेस कुरा त यो भिजिट भिसामा पनि उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो, रमेश लेखक पनि हुनुहुन्थ्यो। यी धेरै कुराहरू, सम्पत्ति शुद्धिकरणका धेरै कुराहरू छन्, कहाँ कहाँ के के छन्, अर्को आउँछ उहाँले पर्छ जस्तो लाग्छ।
मतलब एकपछि अर्को समस्यामा फस्दै जान्छन्, बल्झिन्छ मुद्दा।
अब के छ भने हुनसक्छ उहाँको मृत्यु चाहिँ त्यो एउटा नराम्रो नै दागी लाएर पनि हुन सक्ने अवस्था, लामो समयसम्म जान पनि सकिन्छ,
अर्थात् अपमानजनक भौतिक शरीर समेतको विदाईको स्थिति बन्न सक्छ भन्न खोज्नु भएको।
हुने पनि हुनसक्छ। किनभने पोलिटिक्सको जुन चाहिँ मुभ गरेको छ होइन, यसरी गरेको छ। अब प्रचण्डहरूको जहाँ कुरा छ, उहाँहरू पनि धेरै उसमा इन्भल्भै हुनुहुन्छ। चुनाव जितेर आइसके पनि उहाँलाई पनि केही न केही केस छ, उहाँको पनि धेरै छ, शक्तिखोरको होला, दुनियाँ होला, कति होला। अब उहाँहरूको पनि भन्छ नि, उनीहरूकै पार्टीको मान्छेले त कति पैसा राखेको छ यहाँ, प्रचण्डले सबै खा, त्यो किराँतीहरू कसैको सुन्नुभयो भन्दा त्यही बाबुरामको सुन्नुभयो भने यति पैसा भन्ने छ नि त।
मतलब सम्पत्ति शुद्धिकरण, मतलब स्रोत नखुलेका सम्पत्तिहरू धेरै छन्।
यस सम्पत्तिहरू त्यहाँ आउँछन्, अब देखिने होलान्, हेरिने होलान्।
त यसको अर्थ शेरबहादुर देउबा र उनको परिवारजन, काङ्ग्रेसका वरिष्ठतम नेताहरू जो विभिन्न समयमा 36-37 वर्षदेखि विभिन्न जिम्मेवारीमा रहे, केपी शर्मा ओली र नेकपा एमालेको विभिन्न नेतृत्व पंक्तिका मानिस, नेकपा माओवादी केन्द्र तत्कालीन पछिल्लो समयमा भएको नेकपा पुष्पकमल दाहाल लगायत त्यसको नेतृत्व पंक्तिमा रहेका मानिसहरू, त यिनीहरूको आउने दिन बडा दुखद दुखद,
यसमा अनि दुःखद भन्दा पनि यिनीहरू अब त्यत्तिकै उम्क्यौँ भन्ने अवस्था रहेन हेर्दाखेरि छनक। अब भोलि बिहान के हुन्छ, गर्दैनन् कि त्यो त मैले भन्न सक्दिनँ, तर the way they are moving भनौँ न अहिलेको सरकार दृश्य हेर्दाखेरि किनभने त्यो उहाँलाई छुट्छ जस्तो पनि लाग्दैन, किनभने उहाँले त्यही भनेर यत्रो मत प्राप्त गर्नुभएको छ।
मतलब अहिले यसो दृश्य हेर्दाखेरि यिनीहरूका लागि त्यति
50 मनि पाउँदैन जस्तो लाग्छ, किनभने यसलाई हामी यो डन्डैतलाई हामी अन्त्य गर्छौँ, हामीले जसले गल्ती गरेको छ त्यसलाई हामीले पनि कारबाहीमा ल्याउँछौँ भन्ने हिसाबले जुन उहाँले अठोट गरेर चुनावमा जानुभयो, 50 लाख मान्छेले भोट दिएको छ होइन।
मतलब छुटकारा पाउँदैनन्। सर, शेरबहादुर देउबाजीको त राजनीतिक हिसाबले नै अपमानजनक विदाई भयो र त्यस्तो कुटपिट भयो, उनको अहिले बडा ठुलो सङ्कट देखिन्छ शेरबहादुर र उनको परिवारजनको। केपी शर्मा ओली हिरासतमा छन्, मल्टी अर्ग्यान्स अर्थात् स्वास्थ्यका विभिन्न अङ्ग प्रत्यङ्गले शरीरको त्यसले काम नगरेको अस्पतालमा छन्, क्यानेला लगाएर यसो यताउति घुम्दै हिँड्या देखिन्छ। उनको त्यो अर्को दर्दनाक दृश्य, भिजुअलहरू, भिडियोहरू आइरहेका छन्। तर पुष्पकमल दाहाल जो छन् उनी गौरव गर्थे, 10 वर्षे जनयुद्ध परिवर्तन मैले ल्याएँ यो देशमा, अर्थात् उनको जो हुङ्कार थियो सहरबाट उनी उदाएका, पहिले विदेशमा बसे, त्यसपछि सहरी क्षेत्रमा उनको यत्रो वर्चस्व रह्यो, मधेस गए, मधेसमा आए, त्यसपछि हुँदा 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 अहिले उहाँ पुगे उनी, रुकुम पुगेर मुस्किलले चुनाव उनी जित्ने अवस्थामा पुगे। पुष्पकमल दाहाल त फेरि चुनाव जितेर आएछन्, त्यो ओली र देउबाकै तुलनामा कोटीमा पुष्पकमल दाहाललाई राख्ने कि के गर्ने?
अब यस्तो छ हेर्नुहोस्, अब मैले पर्सनल कमेन्ट पनि फेरि पनि गर्न चाहन्न, तर उहाँ अलिकति यसमा सरकारमा केही न केही रोल अथवा विभिन्न किसिमले कनेक्सन हुने हिसाबले केही पदहरू आफ्नो पार्टीलाई भन्ने किसिममा त्यस्तो आशा गरे जस्तो देखिन्छ होइन। अब तत्कालै उपसभामुखहरूको पद लिए भने फेरि मैले पनि यसो मेरो मान्छे मार्फत केही अब यस्तो होला नि त। अब
मतलब संवैधानिक परिषदमा हुन्छ, त्यहाँबाट अलिअलि भाग प्राप्त हुन्छ भन्ने आशा,
किनभने अब के छ भने संवैधानिक परिषद, जुडिसियल काउन्सिल त के भयो भने पदहरू आफ्नो आफ्नो मान्छेलाई बाँड्नेको संस्थामा भए। अब भोलि बिहान संविधान संशोधन हुँदाखेरि यिनलाई नै हटाउनुपर्छ यो संवैधानिकमा जस्तो देखिन्छ मेरो हिसाबमा, किन आफू आफूमै बाँडेर खानेमा भयो त यो
मतलब संवैधानिक परिषदको संरचनामा परिवर्तन गर्नुपर्छ भन्नु।
परिवर्तन गर्नु। अनि त्यसलाई हटाइदिए पनि हुन्छ, त्यो अर्कै किसिमको छ, कुनै दिन छलफल गरौँला, there are lot of ideas.
जुडिसियल काउन्सिलहरू एउटा पार्टीको यो, मेरो पार्टीको यो, अर्को पार्टीको भने पार्टीका मान्छे भर्ती गर्ने के
मतलब धेरै संशोधन वा पुनर्लेखन त्यतातर्फ जानुपर्छ, जो बाधक पक्ष छ त्यो अलग।
त्यसमा त्यसलाई बादमा त्यो त पछि आउला, त्यसमा पनि फेरि हामी छलफल गरौँला होइन। भन्दाखेरि उहाँको केही त होला त्यस्तो, तर अब उहाँले चाहे जस्तो उहाँले त्यत्रो मानहरू पाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन र उहाँसित त्यो स्ट्रेन्थ पनि छैन। अब एक किसिमको डिमोरलाइज भएर अब कहाँ कहाँको भयङ्कर त्यत्रो भएको 8 सालको हेर्दाखेरि आफैले पनि आफैलाई पनि अब लज्जाबोध पनि हिस्ने हुने अवस्था पनि होला। खै त्यसमा म जान्न चाहन्न। माओवादीहरूको के हुन्छ के हुन्छ त्यो अब अरू पार्टीका तिनका नेताहरू त सबै हालि नै सके,
कम्युनिस्टको भविष्य उप चाहिँ तपाईँ के देख्नुहुन्छ नेपालमा?
त्यो त गयो नि होइन र। सुडो कम्युनिस्ट थिए सबै गयो होइन र।
मतलब समाप्त, मतलब अब भविष्य राजनीति भविष्य छैन।
माने अब कम्युनिस्ट थिएनन् यहाँ होइन, थिए अब नाम थियो उनीहरूसित, किनभने भोट माग्ने थियो।
ए के थिए?
यो कुरा त मैले अब त्यसको भेरिफिकेसन हुन्न, मैले मनमोहनलाई पनि भनेको थिएँ। अब यो उस समयमा 96मा
ए उस समय नै उनी एमालेको नेता भइसक्दा कि मार्क्सवादीकै नेता हुँदा भने?
होइन, नेपालमा भइसक्यो 96तिर हो।
ए
96मा म त्यतिखेर राजनीति शास्त्र सङ्घमा थिएँ अनि अध्यक्ष थिएँ म।
राष्ट्रिय शास्त्र सङ्घको अध्यक्ष पोल्सन।
अनि मलाई चाहिँ नि केही मान्छेहरूले अब के सोच गरेको थिए भने यसले पार्टीको नाम फेरि हुँदैन, सोसियलिस्ट चाहिने बनायो हुँदैन भनेर डिप्लोमेटहरूले चाहिँ पनि कुरा गर्दाखेरि मेरो त्यस्तै फङ्सन्समा कुरा गर्दाखेरि भन्दाखेरि मैले त्यो कुरा उहाँलाई राखेको थिएँ। अब त्यसको भेरिफिकेसन अहिले त हुन सक्दैन, यो चल्दैन गङ्गाजी भन्नुभएको थियो उहाँले। उहाँले मलाई चिन्नुहुन्थ्यो के भने अब यो त यो
ए मनमोहनजीले नै भन्नुहुन्थ्यो कम्युनिस्टको नाममा
होइन अहिले मिल्दैन, यो चेन्ज गर्न मिल्दैन, किनभने यसैबाट भोट पाउने हो भन्ने जस्तो उहाँको मनसाय थियो।
ए अहिले परिवर्तन गर्न ए
त्यसो हुनाले नाम रहन्छ भन्ने थियो। वास्तवमा उनीहरू आफ्नै कम्युनिस्ट पार्टी त्यति थिएनन्, भने भित्रैबाट चाहिँ नि यहाँ यस्तो कम्युनिस्ट आउँछ भने न त माधव नेपाल थिए न त खड्ग ओलीहरू थिए, केही पनि थिएन। तर त्यो एउटा ब्यानर हुन्छ नि, ब्रान्ड हुन्छ नि, त्यो ब्रान्डबाट भोट पाउने आधार थियो, पाइराखेको थिएँ, अस्तिसम्म पनि पाइराखेको हो। त्यसो हुनाले मैले अहिले जस्तै 77को चुनावमा पनि तपाईँसितै पनि एकजना
मतलब ट्रेडमार्कको रूपमा मात्रै कम्युनिस्ट भन्ने नाम अब बिक्छ त त्यो,
त्यो छ जस्तो उहाँको आशय त्यस्तो थियो होइन। अब के भने 77मा पनि हामीले ठुलो आशा राखेका थियौँ नि, तर भएन। अब बिक्ने भन्दाखेरि त अब कम्युनिस्टै होइनन् नि, त्यो चरित्र आचार व्यवहारमा नै कम्युनिस्ट त तपाईँले कुनै देख्नु भएको छ त? न दालहरू त्यत्रो जनयुद्ध लडेको माओइस्टहरूको कुनैको देख्नुभयो न, अथवा बाबुराम भट्टराईको देख्नुभयो, अथवा उनका सहयोगीहरूको देख्नुभयो।
मतलब पुष्पकमल दाहालवाला
कम्युनिस्टको आचरण केही पनि आचरण छैन नि त। आस्था पनि छ भए पनि बाहिर देखाउने मात्रै कुरा भयो, आचरण त केही पनि छैन। उनले केही पनि गरेन, आफूलाई बाहेक त कसैलाई पनि केही गरेन नि होइन।
यिनको दिन गयो, अब उठ्न सक्दैनन् होइन।
अब हेर्नुहोस्, अब पार्टी विभिन्न किसिमले अब हेर्नुहोस् है, अब मलाई फेरि यसमा धेरै लामो जान चाहन्न। अब यो आइडियोलोजिकल हिसाबले पार्टी चल्दैन,
मतलब विचारवाद सिद्धान्तले काम गर्दैन,
किनभने अब इकोनोमीसित गयो कि होल सिफ्ट भइसक्यो कि अब मान्छेलाई के छ भने रोजीरोटी खाने, त्यसको मैले कसरी जब पाउँछु, मैले उपभोक्तावादी भयो।
मतलब उपभोक्तावादी भयो
अब किनभने अब यो चाहिँ आइडियोलोजी संसारैमा
दुनियाँ संसारै कि नेपालको मात्रै?
छैन, किनभने पार्टी एउटा चाहिँ नि निर्वाचन लड्नको लागि एउटा भर्याङको रूपमा मात्रै छन् नि। बेलायतमा पनि अमेरिकामा पनि विकसित देशमा हेर्नुभयो भने एउटा आइडियोलोजी हामीसित छन्, सोसलिस्ट भन्ला, कसैले के भन्ला, माने प्रोग्रेसिभ कन्जर्भेटिभ भन्ला, यस्ता केही नाम त दिएका छन्, तर पार्टीको के चुनावको बेलामा मात्रै त्यो पार्टी देखिन्छ नि
सर एउटा बताइदिनुहोस्, तपाईँसँग कुरा गर्न यस कारण इन्जोय हुन्छ, तपाईँ बुझकी भएको हुनाले के जस्तो तपाईँले सिद्धान्त र वादको कुरा गर्दा प्रजातन्त्रको जननी देश भनेको बेलायतलाई भन्छ होइन, भनिने त्यही गरे हो होइन त्यो अलग पक्ष छलफल गर्ने विषय बन्न सक्छ।
होइन, त्यस्तो होइन। Thank you.
त्यहाँ कन्जर्भेटिभ, डेमोक्रेटिक र नेसनलिस्ट यी तिनवटा पार्टीहरू प्रायः प्रतिस्पर्धा, खास गरी कन्जर्भेटिभ र डेमोक्रेटिक पार्टीहरूकै बढी प्रतिस्पर्धा उनीहरू गर्दछन्। त्यो विचारका आधारमा भेट्छन् अनि जनताले मत जाहेर गर्छन्। अमेरिकामा पनि अब एउटा डेमोक्रेटिक पार्टी भन्छ, अर्को रिपब्लिक भन्छ होइन।
एउटा रिपब्लिक।
भारतमै पनि यसो हेर्नुहोस् त, भारतीय जनता पार्टी अलिक कन्जर्भेटिभ जस्तो देखिन्छ अर्थात् परम्परावादी, उसको त्यो ढङ्गले उसले तेज रफ्तारमा आफूलाई शक्तिशाली बनायो। अर्को सोकल डेमोक्रेटिक हो भन्ने अब समाप्त भयो, जात क्षेत्रको कुरा गरेर हिँड्नेहरू त उपस्थिति नै दर्शाउन नसकेको अवस्था छ। त्यो संसारमा छ। भलै अब रुसमा अलिकति पेट्रोटिजम जागृत भयो जस्तो देखिन्छ, युरोपियन कैयौँ मुलुकमा पेट्रोटिजम जागृत भएको देखिन्छ, अब क्यानाडाहरूको पनि त्यस्तै खालको। यो हामी कहाँ चाहिँ किन यस्तो?
यस्तो छ अब यो अविकसित भनौँ अथवा अलिकति प्यारोकियल सोसाइटीमा एउटा एउटा फन्डा किसिमको एउटा एउटा इस्यु ल्याएर त्यसलाई एट्र्याक्सन गर्ने कुरा थियो। अब अहिले त जनता त बुझेछ नि त हामी कहाँ। त्यस हुनाले अघि मैले वाइज जनता भनेको, ए हामीलाई पार्टीको नाममा यो चाहिँ हामीलाई त्यो सिद्धान्तको नाममा हामीलाई बेकुफ बनाऊ, खाना आफै खाऊ, विभिन्न लोभ प्रलोभन देखाएर कम्युनिस्ट माओवादी के के भनेर सम्म त गर्दैन नि त जनताले।
बेकुब बनायो भन्ने मतलब बुझे कि भयो, मान्छेले बुझे, 36-37 वर्षमा बुझेछन्,
बुझे कि, त्यस हुनाले मैले बुझेँ कि भनेको। अब यस्तो भयो नि त, अभ्यास हुँदा हुँदै मान्छेलाई पनि धेरै समय लाग्छ। अभ्यास हुँदा हुँदै अब योबाट हुने रहन्छ भन्ने बुझेर उनले टोटल सिफ्ट गरिदिए। हुन त अब अहिले पार्टीका काङ्ग्रेस एमालेका मान्छेहरू पनि हाम्रो मत मात्रै गएको हो, पार्टीबाट पार्टीमै हुनुहुन्छ भनेर होइन, हामी मान्छे हामीतिरै हुनुहुन्छ भनेर चित्त त बुझाउनु भएको छ।
सङ्गठन छँदैछ भनेर
अब उहाँको त्यो इडियोलोजी जुन छ त्यसले काम गर्दैन, किनभने मैले सकिहालेँ
त्यसलाई पछार्न त म पछार्थेँ तर खुट्टै टेक्न दिएन भने जस्तो
भने जस्तो। अब तपाईँको जुन भने बेलायत अमेरिकाको कुरा गर्नुभयो नि, जति आदर्श भए पनि तिमीमा केही फरक छैन धेरै। लिबरल र कन्जर्भेटिभ भने रिपब्लिक डेमोक्रेटमा लेबरमा धेरै फरकै छैन।
लेबर
भित्र हेरेर जानुभयो भने अलमोस्ट सबैको लिबरलाइजेसन छ, सबैको चाहिने पेट्रोटिकै कुराहरू छ, कसैको अलिकति बढी होला, जस्तो अब फ्रान्समा अलिकति केही होला अथवा कोही ठाउँमा यति होला, नत्र भनेदेखि धेरै छैन। जस्तो अब जापानको हेर्ने हो भने अहिलेको चाहिँ नि सत्ता चाहिँ सेन्टर राइट भन्ने छ, अब त्यही पार्टी छ, 73 वर्ष चलाएको छ, त्यही नै छ होइन। भन्दाखेरि अलिक सेन्टर राइट भने केही पोलिसीमा हामी केमा हुने त इमिग्रेसन होला, त्यस्तो केही कुरामा अलिकति हामी इलिबरल हुने हो कि भन्नेमा केही देखिन्छ। युरोपियन ग्रुपहरूको पनि बाहिरका मान्छेलाई welcome गर्ने कि नगर्ने भन्ने छ। जस्तो अमेरिकामा पनि अहिले ट्रम्प आएपछि त अलिक इलिबरल भयो नि त, हामीले इमिग्रेसनलाई होइन हामीले त्यसरी लिनुहुन्न हामीले भन्ने कुरा आयो। त्यस्तोमा बराबर अलि सिफ्ट हुन्छ, तर होल चाहिँ उसमा त्यहाँ प्रिन्सिपल भन्ने छैन। त्यसो हुनाले अहिले मान्छेले के गर्छ भनेदेखि मैले पढेर के पाउने, मैले पढेर केही पनि भएन भन्ने कुरा भयो भने, किनभने हिजोको अवस्था त के थियो भने क्याप्टिभ स्टेट थियो हिजो, हामीले त्यसरी बुझ्न पर्यो, बन्धक राज्य थियो नेपालमा, त्यो भएर यो जेनजी मुभमेन्ट भयो। हाम्रोबाट यसबाट केही पनि ननिक्लने भयो, किनभने तिनवटा पार्टी र तिनवटा मान्छेले राज्य नै कब्जा गरिदिए भन्ने मान्छेले बुझे। त्यो स्टेट क्याप्चर हो, त्यसलाई चाहिँ नि रबर्ट दाहालले डेमोक्रेटिक डिफिसिट भन्नुभएको छ, प्रजातन्त्रको चाहिँ नि असफल अथवा not sufficient चाहिँ काम नभएको भन्ने हो। क्याप्टिभ स्टेट चाहिँ हो, यो भएन, हामी त पढे पनि केही नहुने, मान्छे नै चाहिने, सोर्सै चाहिने, कनेक्सनै चाहिने भन्ने भयो नि त। भन्दाखेरि तिनवटा पार्टीले क्याप्चर गरिदिए, खोल्दैनन् बाटो कसैलाई होइन, र जबहरू पनि उनीहरूले क्रिएट गरेनन्, पढेर पनि के हुने भन्ने कुरा सेक्युरिटी नै भएन, अब भएन भनेर भए। त्यसो हुनाले मैले के भन्छु भने तपाईँहरू जस्तो पत्रकारहरूले पनि एउटा के कुरा बुझ्नुहुन्न भने जसको सहयोग माध्यमबाट यो परिवर्तन आएको होस् त्यो फर बेनिफिटको लागि, फर बेटरकै लागि आएको भन्ने सम्झनु पर्यो। डिप स्टेट भन्छ कसैले, के भन्छ कसैले, त्यसमा हामी वास्ता गर्नु भन्नु कमसेकम परिवर्तन त भयो
मतलब नतिजा मात्रै कुर्ने हो, मतलब नतिजा राम्रो आओस् त्यो प्रतीक्षा
होइन। नतिजा आयो नि त, के भने त्यो चाहिँ नि स्टेट क्याप्चर गरेका फोर्सेसहरू थियो, तिनीहरूलाई त फालिने अवस्था आयो नि, त्यो त प्रोग्रेसिभ कुरा भयो नि त। त्यसो हुनाले हिजो कहिले ल्याउँछ कसले ल्याउँछ तपाईँ हामी छलफल गर्दा पनि कसरी आउँछ यो, कसरी आउँछ
कहाँबाट आउँछ, सङ्गठन छ, उनीहरूको सारा मान्छे छन्,
के छ भनेर भन्थ्यौँ नि, ठ्याक्क आयो, ओभरनाइटै आयो, त्यो राम्रो भयो त्यो चाहिँ नि होइन, आइसकेबाट
परिवर्तन आयो, राम्रो भयो होइन, ब्यालेटबाट परिवर्तन आयो।
राम्रो भयो। अब यसलाई हो बुलेटले नगर्ने सक्ने ब्यालेटले गरिदियो, यति यो ब्यालेट भनेको यति बलियो रहेछ।
अब यसैमा म अलिक अन्तरकुन्तर अनि त्यस छोटो छोटोमा सरको जवाफ भयो भने त्यो आम दर्शकको चासोलाई सम्बोधन हुने ठाने मैले।
ठिक छ, ठिक छ।
नेकपा एमालेमा अब के हुन्छ, जस्तो ओलीजी त हिरासतमा गए, कहिलेसम्म रहन्छन्, उनको के हुन्छ, एकातर्फ त्यो छ। नेकपा एमालेमा अर्को खालको नेतृत्व तयार भएको जस्तो देखिँदैन, अर्थात् जत्रो पार्टी सानै पार्टी होला तर नेता त चाहिन्छ नि, कुनै न कुनै त्यो उत्तराधिकारी चाहिन्छ। के होला नेकपा एमालेमा?
खैर अब यो मैले भन्न सक्दिनँ, किनभने इन्टरनल डेमोक्रेसी कुनै पार्टीमा पनि थिएन, माओवादीमा पनि थिएन, काङ्ग्रेसमा पनि छैन, थिएन, अब एमालेमा पनि छैन। के छ भने यसो चुनाव जस्तो त हुने, तर आफ्नो आफ्नो लबीको मान्छेलाई जिताउने भन्ने हिसाबमा थियो। एउटा फ्रेस किसिमले चाहिँ नि इन्टर पार्टी डेमोक्रेसी भएको भए, इनर पार्टी डेमोक्रेसी भनौँ न, इन्टर पार्टी डेमोक्रेसी भएको भए यो अवस्था आउँथेन, अर्काले टेकअप गर्थ्यो। किनभने हामी त अहिले के भयो भने म नभएपछि त अर्कोले त हुनै हुन्न भन्ने, अहिले शेरबहादुर पनि एक्टिभै भएर के के ग्रुपले खोल्दैछ नि त होइन। भन्दाखेरि यो अवस्थामा रहेको छ। अब मेरो विचारमा जो आए पनि अब मलाई अघि नै मैले भने सबै पार्टी राम्रो होस् अथवा आउन्, त्यसमा त मेरो शुभेच्छा छ। तर अब आउन चाहिँ जनताले फेरि विश्वास गरेर त्यो क्रेडिबिलिटी त्यो र त्यो चाहिँ लिने भन्ने कुरा चाहिँ अब क्वाइट अनथिङ्केबलै हो।
कठिन छ, पत्याउन गाह्रो, जनताले पत्याउन, जोसुकै नेतृत्वमा आए खास गरिकन सबै मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
कठिन छ कसैको पनि त्यो। अनि खास गरेर होइन, खास गरेर कम्युनिस्टहरूलाई
जस्तो अहिले यसो हेर्दा यसो सम्झनुहोस् त, मोहन विक्रम सिंहको अध्याय समाप्त भएछ, चित्रबहादुर केसी मोहन विक्रम शून्यमा परिणत भए, नारायणमान बिजुक्से शून्यमा परिणत भए, पुष्पकमल दाहालको यो हविगत भयो, नेकपा एमाले नै यो हविगतमा प्रवेश, जम्मा 9 सिट जित्यो नेकपा एमाले, जम्मा 9 165मा।
मिलेर पनि अनि भाइ भयो 9।
अनि त्यसदेखि बाहेकका अरू जस्तो मोहन वैद्य, नेत्र विक्रम चन्द विप्लव वा जनार्दन शर्मा, यी प्रभाकरहरू भन्ने यी यावत सम्झनुहोस्, यिनको उपस्थिति नै शून्य भयो। यो यसो हेर्दा समग्रमा कम्युनिस्ट हौँ भन्ने जति एक ठाउँमा उभिने सम्भावना कति छ? उभिए भने काहीँ सम्भावना छ उनीहरूको नेपालको राजनीतिमा?
अब यो के हुन्छ भने अब घर देशभरिको शिला टिप्ने भन्छन् नि यसो गाउँघरमा, त्यस्तो टिप्दाखेरि केही आउनेखेरि त समानुपातिमा 10-20 सिट ल्याउने पनि होला एउटै पार्टी बन्यो भने। अब बन्नेमा पनि सबै भने सबै 70 दशकका मान्छेहरू छन्, बुढाहरू, नयाँहरू त अब को आउने हो, कसले कसलाई मान्ने हो भन्ने कुरा धेरै ठुलो, धेरै ठुलो यसमा समस्या छ।
मतलब 5 वर्षपछि फेरि के असान्दर्भिक हुन सक्छ, उमेरकै कारण पनि
असान्दर्भिक भइहाल्छ नि। अब उनीहरू असान्दर्भिक भइसकेका छन् अहिले नै, होइन, लेजिटिमेसी पनि छैन। भनौँ न अब यत्रो चुनावमा खड्गप्रसाद ओलीको लाई न बोलाउने न फोटो राख्ने अवस्था आयो नि त, आएन, कहीँ पनि जान सकेन नि।
काहीँ आफ्नो क्षेत्र बाहेक कतै उनी भोट माग्न जान सकेनन्।
त्यो अवस्था त हिजोको रियालिटी हो नि, त्यो रियालिटी नै कसैले रोकेको त थिएन। कुनै पनि उम्मेदवारले उहाँलाई मैले मेरोमा प्रचार गर्न बोलायो भने पहिला पहिला त उहाँ जाने गर्थे होला, होइन। त्यस हुनाले चाहिँ नि दाहाल पनि एकदम कुनामा गएर एकदमै उसमा गएर चाहिँ नि उसमा बसे कहीँ जाने कुरा रहेन।
रोक्यौँ तुरुन्त।
अब उहाँहरूले पनि को पनि अब एउटा भनौँ अब आफ्नो पारिवारिक के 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 गुण थियो उहाँ पनि गयो भन्दाखेरि अब धेरै गाह्रो छ यो नामले आउनलाई। तर के छ भन्नुहुन्छ भने एउटा आउन सक्छ। हुन त यो कुरा चाहिँ यो पार्टीले लिन सक्ने मौका छ, म भनिदिइहाल्छु त्यो।
जस्तै
जस्तो अब अहिलेको रासोपा, म त्यसको म कोहीलाई पनि चिन्दिनँ मैले फेरि, यसलाई यस्तो मौका छ, मैले तपाईँलाई तुलना गरेर भनिदिन्छु। 1955मा लिबरल डेमोक्रेट पार्टी जुन जापानमा जन्मियो र जापान भर्चुअल्ली स्वतन्त्र भएको 1956मा, नत्र भने एलाइड पावरको कब्जामा थियो त्यो। र जापानको कन्स्टिट्युसन पनि इम्पोज कन्स्टिट्युसन हो जापान र जर्मनीको, तपाईँ त्यो पनि बुझ्नुहुन्छ। त्यो लिबरल पार्टी जस्तै हुनसक्छ रासोपा, किनभने जापानमा चाहिँ प्रो बिजनेस अथवा चाहिँ थियो, अलिकति चाहिँ एउटा के भने सस्टेनेबल वेलफेयर स्टेटको केही धाराहरू यिनीहरू उहाँले राख्छन् होला। जस्तो भनौँ हेल्थ त्यो भनेको पनि छन् प्रधानमन्त्रीले, यो नपढ्ने पैसा नहुने मान्छेले पनि पढ्न पाउनु पऱ्यो, पैसा हुनेले पनि बिजनेस गर्न पाउनु पऱ्यो, पैसा नहुनेले पनि चाहिँ माने स्वास्थ्यको उपचार गर्न पाउनु पऱ्यो भन्ने कहीँ बोलेको मैले।
मतलब उदार खालको प्रजातान्त्रिक पार्टीको
उदार खालको र तर सर्टेन वेलफेयर टाइपको, वेलफेयर माने एक किसिमको सेमाई वेलफेयर भन्नु, वेलफेयर भन्नु सस्टेनेबल हुन सक्नेको, जस्तो भनौँ पब्लिक एजुकेसन राम्रो भयो भनेदेखि बोर्डिङमा जान परेन हजार तिरेर, अब सबैलाई सुलभ। अब अस्तिको स्वास्थ्यको बिमा सीमा त्यो एउटालाई धनी बनाउने थियो, त्यो नगर्ने, एउटा जनरल हेल्थको के कुराहरू उहाँले गरे। र भनौँ न अब उद्योग औद्योगिकरण गर्नु पऱ्यो। फेरि औद्योगिकरण पनि अहिले जति पनि भएका उद्योग धन्दाहरू जुन बन्द भएका छन्, मैले चलाउँछु भनेपछि चल्दैन त, त्यो दिन त्यो त दिनुपर्छ नि, उनीहरू चलाउने हो त होइन, उनीहरूलाई होइन, उनीहरूलाई नै दिनु पऱ्यो, चलाऊ यो काम गर, यो गर्नुपर्छ तिमीले, कारखाना भुटकुटी कारखाना कागजै जे गर्ने हो त्यसलाई टियुआर दिएर यो नै गर्नुपर्छ, गर्छ भने गर, त्यसलाई त विदेशी बोलायो त्यो गर, त्यो चाहिँ नि नेपालभित्रकाले सक्दैन भने बाहिरकालाई पनि बोलाउनु पऱ्यो, त्यसलाई चाहिँ नि त्यसलाई गर्नु पऱ्यो, त्यसलाई पैसा ल्याउने, त्यसलाई त्यो सबै गर्नु पऱ्यो।
निजी क्षेत्रलाई नै मतलब प्रोत्साहित गर्नु पर्यो, त्यो खालको लगानी मैत्री वातावरण बन्नु पर्यो, जे को सम्भव छ त्यो खालको उद्योग, मतलब लगानी मैत्री वातावरण, त्यो खालको ऐन कानुन त्यसअनुसार परिमार्जित हुनु पर्यो, संविधान।
किन स्टेटले लिएपछि फेरि त्यहीँ आफ्नो मान्छे राख्ने भन्ने हुन्छ, त्यहीँ जिएम आफ्नो बनाउने भन्ने हुन्छ, त्यसले।
त्यो जो समाजवाद भनेर जबसम्म संविधानमा लेखिन्छ सोसलिस्ट स्लोगन, त्यो भन्नासाथ विदेशी भड्किन्छन्, आउँदैनन् भनेर भन्छ नि, लगानी गर्दैनन्।
अनि त्यस्तो छैन, अब सोसियलिस्ट भन्ने नाम धेरै कुरामा जान्छ, त्यसलाई आफूले व्याख्या गरेर आखिर गभर्मेन्टले चाहिँ नि एउटा के छ भने कतिको गभर्मेन्ट स्टेबल छ र कतिको चाहिँ कमिटेड छ भन्ने हेरिसकेपछि अब भर्खर त उहाँहरू आएको त त्यो
म सरलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा म भन्छु, म प्रश्न उठान गर्छु, कैयौँ यस्ता आम जिज्ञासाहरू छन्। त्योभन्दा पहिले तपाईँले कम्युनिस्टको बारेमा भन्नुभयो, अनि यो नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा नि, जस्तो तपाईँले मधेसको भन्नुभयो, जातको त्यो पहिचानवालाको कुरा गर्नुभयो, नेपालमा कम्युनिस्टहरूको भविष्यको बारेमा एउटा विश्लेषण गर्नुभयो, अर्थात् तपाईँले आफ्नो खाले एउटा धारणा सार्वजनिक गर्नुभयो। नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा के थियो? जस्तै नेपाली काङ्ग्रेस अहिले यसो हेर्दा दुईटा काङ्ग्रेस छ। पूर्णबहादुर खड्काको पनि अस्ति एउटा विज्ञप्ति जारी भयो, अर्कोतर्फ गगन थापावालाहरूको पनि विज्ञप्ति जारी भयो। भनेपछि दुईटा समानान्तर काङ्ग्रेस छ, त्यो मुद्दा अदालतमा पनि लड्केर यसै विचाराधीन अवस्थामा छँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिजोका दिनमा हेर्नुहोस् 14 सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले 5मा झऱ्यो, मुस्किलले एक सिट जितेर त्यो राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा बल्ल बल्ल मुस्किलले ठेकियो, टिक्यो, झन्डै आधा भोट उसको पनि घटेको छ।
एक सिट राइटमा गयो।
त यो यसो हेर्दा अब काङ्ग्रेसको त झन् त्यो हकीकत काङ्ग्रेसको राजनीतिक जीवनमा यति कमजोर त भएकै इतिहास रहेनछ, सबभन्दा कमजोर भएर छ नेपाली काङ्ग्रेस। त यो हेर्दा यिनको भविष्यलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब यी जति पनि राप्रपा उनीहरू काङ्ग्रेसहरूमा धेरै फरक छैन, यसको पोलिसीहरूमा इकोनोमिकहरू भयो, सोसियल पोलिसीमा धेरै फरक छैन, मर्ज भए पनि भयो। अब त्यसलाई अब उठाउन सकिन्न के। मुख्य कुरा के छ भने पार्टी रहिराखेर पनि अब लिङ्गदेनजीले राप्रपा चलाइराख्न सक्नुहुन्न, चल्नु पऱ्यो नि, खोल्न। अहिले भने एउटा पार्टी नाम लिएर एकजना मान्छे बसिराखेको पनि हामीले देख्यौँ, चित्रबहादुरको पनि हामीले देख्यौँ, कोही नभएको पनि देख्यौँ हामीले, होइन। जस्तो भने अब मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यो संयुक्त पार्टी कम्युनिस्ट पार्टी संयुक्तको जम्मा त 24,000 भोट आयो अरे देशभरिमा।
नेकपा समिति
अब त्यस्तो पनि अस्तिसम्म त त्यो लाइनमा थियो। अब त्यो चल्दैन, चलाउनै सक्नुहुन्न उहाँहरूले, किनभने किन चलाउन सक्नु, त्यसको लागि मान्छे चाहियो, त्यसमा के भने सपोर्टरहरू चाहियो, त्यसले काम गर्न पऱ्यो, उनको विचारहरू लैजानु पऱ्यो। त्यस्तो किसिमको मेन पावर अब चाहिँ राप्रपामा होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने त्यो छ जस्तो लाग्दैन है। I may be wrong, त्यो मैले त्यो भित्र पसेको छैन। अब काङ्ग्रेस यसो छ, अब छ, तर के छ भने अब 5 वर्षसम्म काङ्ग्रेसले कसरी अडाउने तिनीहरूलाई, सदस्य छन् भने पनि कसरी अडाउने, अडाउन कसरी अडाउने, के को लागि गराउने, किनभने सरकार आउन्न 5 वर्षसम्म, फेरि चुनाव जित्दैन, किनभने मान्छे त मौका खोज्छ नि, यो पार्टीमा म लाएँ भने मैले केही पनि होला, अथवा म यसो पनि गरौँला, म यस्तो पनि गरौँला भन्ने पनि होला नि, म एक्टिभ पनि हुन सक्ला।
कार्यकर्तालाई मतलब अड्याउन गाह्रो, के प्राप्त हुन्छ,
अब त्यो नै भविष्य त 5 वर्षसम्म त बन्द भयो नि ढोका, 5 वर्षपछि त के हो के हो, फेरि अर्को ग्रुप जन्मला, फेरि आफू नपरिएला भन्दा त्यो मान्छे धेरै गाह्रो छ हटाउनलाई। हिजो चाहिँ यिनीहरूसित कार्यकर्ता थिए, किनभने यिनीहरू सबै सत्तामा थिए, त्यसो उनीहरूले सत्तामा बसिरहन्थे, त्यो पैसा उनीहरूले त्यहाँ पनि च्यानल गर्थ्यो होला, आफ्नो मान्छेलाई विभिन्न लगाउँथ्यो पनि होला।
मतलब पावर ओरिएन्टेड छ समाज, शक्तिका
त्यो त त्यो पक्का हो नि, त्यो त किन नत्र भने मैले भने नि पार्टी भनेको चाहिँ विकसित देश भइसकेपछि चुनावको लागि मात्रै एउटा भर्याङ चाहिने मात्रै हो, अरूको लागि त पार्टीले त्यसले के गर्ने दीक्षित गर्ने भन्ने कुरा छैन। विकसित देशमा त कहीँ पनि छ जस्तो लाग्दैन।
अनि यो सङ्गठन बनाउने यति लाख कार्यकर्ता, यति लाख मेरा सहयोगी, यति भ्रातृ संस्था, यति हाम्रा चाहिँ विभिन्न सहयोगी संस्था जस्तो प्राध्यापक, पत्रकार, वकिल, इन्जिनियर, डाक्टर अनि यो शिक्षक, यी सब मेरा, अनि विदेशमा बस्ने, यहाँ नपुगेर विदेश गएर बसेका पनि फेरि यिनै दलका सहयोगी सेवक छन्। यो के नि
हो, त्यही त भने नि। त्यस हुनाले यो एक किसिमको यस्तो सिफ्ट भइदियो अहिलेकोले, मान्छे झकझकी ओहो हामी त गलत गरेर छौँ भन्ने कुरा म के छ भने विदेशमा सबै पार्टीका, फेरि पार्टीका पनि सबै पार्टीका नेताहरूका पनि सपोर्टरहरू जुन थिए नि त, त्यस्तो यहाँ हाइपर पोलराइजेसन पोलिटिसाइजेसन भइराखेको थियो, पोलराइजेसन भइसक्यो, त्यो सबै खत्तम भयो।
विदेशमा
भन्दाखेरि यसको हामीले मिनिङ कसरी हेर्नुपर्छ भने जुन किसिमको जनतामा कन्सियसनेस आयो नि, चेतना, जसको त्यो थाहै होस् अब अस्थायी होस्, के भने चेतना त सधैँ थाहै हुन्न, बिहान एउटा चेतनशील छ, एउटा चेतना छ भने सबै फेरि बेलुका अर्कोतिर पनि हुनसक्छ।
समय हुन्छ, मौसम
त्यसो हुनाले जुन आयो नि त्यसले गर्दाखेरि अब यिनीहरूलाई धेरै ठुलो अपिल टास्क हो त्यो, कमिसनरलाई त धेरै नै अपिल टास्क हो, अब बोलाउने नै छैन, किनभने उनीहरू यति चाहिने मानव फ्युडल भइदिए कम्युनिस्टहरू होइन।
कम्युनिस्ट टुसाउँदैनन्, मौलाउँदैनन्, अब उनका लागि उर्वर भूमि रहेन यो।
मलाई विचार आउँदा छ जस्तो लाग्दैन मलाई, किनभने त्यो धेरै नै गाह्रो छ उहाँलाई होइन।
अनि त्यो काङ्ग्रेस राप्रपाले त्यो आफ्ना मानिस कसरी बचाउन सक्छ? जस्तो 5 वर्ष त यसको अर्थ फेरि त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हुन्छ त यो जिन्दगीमा भन्ने अर्थ लाग्ने भयो नि त।
यस्तो छ हेर्नुहोस्, अब होइन होइन हुँदैन, त्यो त हुँदै हुँदैन, त्यो त अरू पनि हुन्छन्, किनभने त्यस्तो एउटा पार्टी भन्दा अब यति धेरै हुँदैनन्, अब एउटै धेरै हुँदैनन्।
फेरि
एउटा अब हार्डलाइन कम्युनिस्ट भन्ने कसैले गर्ला, हामीले यो गर्छौँ ऊ गर्छौँ भन्ने एउटा कुनै लाग्ला, अथवा नेपाली काङ्ग्रेसले हामी चाहिँ नि एउटा राइट अथवा जे भन्ला अथवा सबै मिलेर, त्यो त फेरि चाहिँ नि मर्ज होला, एउटै पार्टी त हुने पऱ्यो, मर्ज होला किन हो।
मर्ज हुन सक्छ, नयाँ अलि नयाँ ढङ्गले रिथिङ गर्ने अवस्थामा।
तर तपाईँ यसरी बुझ्नुपर्छ, ओल्ड पोलिटिक्स बुझ्नु हो भने कम्युनिस्टले नगरेको कुरा क्यापिटलिस्टले गरिदिया हुनाले कम्युनिस्ट फेल भएको नि त। किनभने शिक्षा स्वास्थ्यको कुरा त कम्युनिस्टले गर्नु पर्थ्यो, रुसमा गर्नु पर्थ्यो, केमा गर्नु पर्थ्यो, नगरिदिएर सबै देशमा अमेरिकाले गरिदियो नि त। त्यसो अमेरिकामा कम्युनिस्ट हुनै परेन नि कसैलाई, किनभने स्वास्थ्य पनि छ, अमेरिकामा त छैन, तर के छ भने शिक्षा पनि छ, जागिर नपाए अनइम्प्लोइमेन्ट भए अवसरहरू दिएको छ भने त सिद्धियो नि त।
अवसरहरू छ,
त्यसो हुनाले चाहिँ पार्टी त एउटै पार्टी भयो भने त फेरि यो बहुतै फेरि एउटा किसिमको डिक्टेटोरियल पनि हुन सक्ला। अझ त मैले त चाहेको कुरा के थियो भनेदेखि अलिकति एक्टिभ चाहिँ अपोजिसन भइदियो भने मोर चेक एन्ड ब्यालेन्स हुन्छ, राम्रो हुन्छ भन्नेमा पनि थिएँ म। किनभने एउटा साइजेबल मेजोरिटीको अपोजिसन पनि होस् भने यसले जित्छ उसले जित्छ भन्ने सशक्त प्रतिभा हुन्छ भन्ने पनि थिएँ म।
सशक्त प्रतिपक्ष, बलियो प्रतिपक्ष।
त्यो हुन सकेन, अर्को चुनावमा होला फेरि त्यो, होइन।
सर, यो सशक्त प्रतिपक्षको कुरा गर्दा जस्तो मानिस सबै राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर लागेको छ, काङ्ग्रेस र कम्युनिस्टवालाहरू सडकमै आए भने पनि मान्छेले नपत्याउने अवस्था छ, अथवा मान्छे नै हुन् र भन्ने जस्तो प्रश्न मानिस गर्छन्। अर्थात् उनीहरूको भोइस उनीहरूले बोले भने पनि मान्छेले पत्याउँदैन। त्यो ठाउँमा नेपालका पुराना पार्टीहरू, खास गरी काङ्ग्रेस र कम्युनिस्टवालाहरू त्यो ठाउँमा पुगे। त यस्तो अवस्थामा जो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन पुस्ता छ, जोस त जोसिलो छन् तर होस कम छ र अनुभवको कारण, अभावका कारण यिनीहरू पनि समस्यामा जान सक्छन् भन्ने एक खाले मानिसको राय छ। यसलाई के भन्नुहुन्छ?
होइन, ठिक छ। त तपाईँले भनेको के भने अब यसमा होसै भएन, मान्छे बिगाऱ्यो भने त के भने पब्लिक ट्रस्ट चाहिँ एकचोटि गइसकेपछि त्यसलाई रिगेन गर्नलाई बहुत गाह्रो हुन्छ।
आर्जन
अहिले मैले भनिराखेको, अहिलेको अवस्थामा भनिराखेको मैले कम्युनिस्टहरू आउँदैनन् भने भोलिको कुरा त मैले कहाँ भन्न सक्छु र, किनभने पोलिटिक्सको त क्याटेगोराइजेसन गर्न सकिँदैन भन्ने नि मैले पहिले, होइन। अहिलेको अवस्थामा यिनीहरूले रिभ्याम्प भनौँ अथवा ठुलो परिवर्तन नगरिकन अब ओलीलाई राखिराखेर भोलि बिहान चुनाव जितिन्छ त एमालेमा? जित्दैन नि। शेरबहादुरलाई र पूर्णबहादुर खड्कालाई राखेर मात्रै त काङ्ग्रेसले चुनाव जित्दैन नि। भने यसरी त जित्दैन, किनभने यिनले रिभ्याम्प गऱ्यो भनेर फेरि नयाँ किसिमको ल्याइराख्यो भने त पार्टीहरूलाई त आउन सक्ने भए, होइन। र फेरि यसमा यिनीहरूमा अहिलेको रासोपाले गल्ती धेरै गर्यो अथवा त्यस्तो किसिमको भनौँ न ब्लन्डरहरू गर्यो भने पनि फेरि मासहरू यसको विरुद्धमा जाने पनि पक्कै छ, तर गल्ती गर्यो भने।
गल्ती गर्यो भने
तर के छ भने अब हामीले के हेर्नु पऱ्यो भने अहिलेको अपोजिसन भनेको अहिले जनता नै देखियो
दल होइन, प्रतिपक्ष जनता नै हो
नि त जनता। जनता त हिजो पनि प्रतिपक्ष त थियो, माओवादी थियो, के के थियो नि त, होइन, मिलेर खाएको थिए।
र मिलेर गयो,
त्यसो हुनाले जनता आउन पायो, जनताले भ्याट्टै एकै दिनमा छैन, किन त्यसको बलै रहन्छ नि है।
मतलब जनता कसैका होइनन्, जनार्दन हुन् भनेर बुझ्नु।
हो त्यही हो। भोलि बिहान यिनलाई नै फेरि यस्तो गऱ्यो भने अब यस्तो नहोस्, किनभने कतिचोटि यस्तो भइराख्ने भन्ने, किनकि एउटा चाहिँ सिस्टम प्रणाली बसोस् भन्ने हामीले चाहेको हो।
सर, म यो विषयलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयलाई विगतका पुरानावाला नेताहरूले पटक पटक के भने भने यिनको सिद्धान्त छैन, विचार छैन, कुनै वाद छैन, यिनीहरू राइटिस्ट हुन् कि लेफ्टिस्ट हुन् कि के हुन् भनेर प्रश्न गरिरहे। र कतिपयले कसरी उदाहरण दिए भने भारतमा उदाएको आप अर्थात् आम आदमी पार्टी, केजरीवालको पार्टीको तहमा राखेर पनि उदाहरण। त यो जो अहिले पार्टी जसरी उदायो, बालेन शाह काठमाडौँ महानगरको प्रमुख थिए, राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी अस्ति मात्रै भर्खर पसेका, राष्ट्रिय स्वतन्त्र पार्टीमा उनी प्रवेश गर्नासाथ यसरी कायापलट उलट पुलट भयो कि सम्पूर्ण मधेस, उनी मधेसी भएको नाताले पनि हो भनेर भन्छन् मानिस, हाम्रो मधेसको मानिस एउटा प्रधानमन्त्री हुँदैछ भने स्वाट्टै भोट एक लौटी एक छत्र पूर्व मेचीदेखि पश्चिम महाकाली पहाड हिमाल तराई सबै ठाउँमा उनलाई खस्यो, उनको नाममा खस्यो।
जे होस्।
तर जो रवि लामिछाने त्यस पार्टीको सभापति छन् उनको त भूमिका शून्य जस्तो भयो। यसकारण जसरी हिजोका दिनमा विगतमा काङ्ग्रेसभित्रै लडाइँ पर्यो, विगतमा बीपी कोइराला र मातृकाको झगडा, अनि पछिल्लो समयमा गिरिजा प्रसाद र कृष्ण प्रसाद गणेश मानसिंहको झगडा, अनि नेपालका कम्युनिस्टहरूमा पनि ओली माधवहरूको झगडा, अनि पुष्पकमल दाहाल र केपी ओलीको झगडा, यी यावत हेर्दाखेरि यिनको पनि एउटा सङ्कटमा जान्छन्। यिनले 5 वर्ष पुरा गर्नु त कठिन छ है, नेपाली त नेपाली हो, उही ड्याङको मुला त हो भनेर प्रश्न गर्छन्। यसलाई कसरी एउटा राजनीति शास्त्रीको नजरमा यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। मैले दुईवटा कुरा तपाईँले गरे जस्तो लाग्यो। एउटा कुरा त के थियो भने यिनीहरूको इडियोलोजीको कुरा भन्ने कुरा गर्नुभयो। इडियोलोजी त हाम्रो कन्स्टिट्युसनै हो नि, त्यसलाई कसरी प्राप्त गर्ने, त्यसलाई त्यो कन्स्टिट्युसनले जुन छानेको छ, जुन गोलहरू निर्धारण गरेको छ, त्यसलाई कसले कसरी परिपूर्ति गर्ने भन्नेमै भएपछि इडियोलोजीको धेरै कुरा गर्न परेन। तर कुन बाटो जाने भन्नेमा तपाईँको एउटा छ। हिजो हामीले कम्युनिस्टहरूले हामी यताबाट जान्छौँ भन्थे, अहिले लिबरलले यसरी जान्छौँ भन्थे, त्यसमा पनि धेरै ठुलो कुरो भएन। इडियोलोजिकल पार्टी नै हुनुपर्छ भने क्या, हामी त संविधान अन्तर्गत काम गर्ने हो नि त, त्यसमा त्यसलाई धेरै कुरो भएन। अब जहाँसम्म भित्र कति फाटो आउला यिनीहरूको, किनभने पर्सनालिटी क्ल्यास पनि होला, फेरि चाहिँ नि तपाईँको चाहिँ नि फ्याक्सनलाइजेसन पनि पार्टीभित्र होला, अब त्यस्तो किसिमको ठुलो गुटबन्दी पनि होला। अब त्यो के हामीले भएको हेर्दाखेरि जस्तो भनौँ हामीले एमालेमा पनि देख्यौँ, पार्टी नै फोडेर गएका माकुनेहरू ग्रुपहरू पनि छ, त्यही पुष्पकमल दाहालको पनि बादलहरू यिनीहरू कहीँ गइराखेको अवस्था पनि छ, के के मोहन वैद्य के के सबै कति कति टुक्रा भए, कति कति टुक्रा भए। काङ्ग्रेसमा पनि बराबर फुटिराखेको, यसमा पनि नआउला कि भन्ने कुरो छैन। त्यसलाई त कसैले पनि एउटा एज्युम मात्रै गर्ने कुरा भयो, नआउन पनि सक्छ, किनभने यिनीहरूलाई ठुलो ठुलो ब्यागेज पनि छैन। र अब भन्न सक्छ नि, अब मनमा जम्मा 16 जना मन्त्री भए, सबैलाई मन्त्री हुने इच्छा छ। हामीले अन्तर्वार्ता सुन्दाखेरि त सबै मन्त्री हुन लायक के छन् भन्थे, हुन 16 जना मात्रै भए। अब फेरि 2-2.5 वर्षमा यिनीहरूलाई फेऱ्यो भने पनि 32 जना मात्रै हुन्छन्, अरू 182 जनामा त 150 जना खाली रहे। यस्तो किसिमले बुझ्यो भनेदेखि चाहिँ र आयो भने गुटबन्दी भयो भनेदेखि त दुर्भाग्य नै भनौँ फेरि नै होइन।
त्यो सम्भावना कतिको तत्काल देखिनु
अब अहिले त त्यस्तो देखिन्न। अब खालि के हो भन्नुहुन्छ भने अब धेरैको सोचाइ चाहिँ रवि लामिछाने र बालेन शाहमै प्रधानमन्त्री हुने। रविको अलिकति समस्या होला कानुनी र यो दिएको हो बालेनलाई भन्ने किसिम नत्र भन्ने त थिएन भन्ने किसिमको एउटा पनि छ। अर्को कुरा चाहिँ तपाईँले त्यो आम आदमीको कुरा निकाल्नुभयो।
केजरीवालको जस्तो
आम आदमीलाई मोदी शाहले जसरी फेब्रिकेटेड गरेर त्यसलाई थुने नि कति महिना, रवि लामिछानेले ठ्याक्कै यही गरेको भन्ने देखियो। त्यही भने त्यही देखियो नि त, कपी जस्तै, किनभने फेब्रिकेटेड रहेछ नि त।
कपी जस्तै
कोर्टले के भन्यो भने दुई कति वर्षपछि यो त मुद्दै नहुने भनिदियो नि त्यो कोर्टले। यो त्यो मोदी र चाहिँ त्यो शाह दुईटाले गरेर त केजरीवाल त पपुलर, अमित शाह र मोदीले दुईटाको थियो नि, दुईटाको डिजाइनमा चाहिँ नि त्यो इडी जुन छ चाहिँ नि त्यो त्यसलाई चाहिँ नि प्रयोग गरेका छन् यिनीहरूले, त्यही आयो।
अमित शाह र नरेन्द्र मोदी
किन आएको यो मुद्दा, त्यो मुद्दै लाग्दैन, दायरै हुन्न भन्थ्यो वकिलले। तिनीहरूको अन्त जाने अहिलेसम्म गए गएन मलाई थाहा छैन, माथि जाने नै रहेन, त्यो किसिमको देखियो। अब यहाँ पनि के थिए देखियो भनेदेखि जुन किसिमले भनौँ आर्जु र ओलीले भनौँ न, जुन किसिमले रवि लामिछानेलाई लखेटे, ठिक छ कतिको भयो भने त्यसको कन्क्लुजन ल्याउन पनि सकेनन्, तर कहिले कहाँ लाग्छन्, कहिले कहाँ लाग्छन्, कहिले कहाँ, त्यस्तै किसिमको। त्यो इन्डियामा पनि त्यही भएको, कहीँ 23 जना कति अस्ति निकाल्छ, भर्खरै केजरीवाल मुक्त भएको। अहिले दिल्लीमा चुनाव हुने पनि केजरीवालले 90% ल्याइदिन्छ, ल्याउन सक्छ, किनभने पोलिटिक्स हो कि त्यो।
फेरि ल्याउँछ,
के भने तपाईँले अन्याय गर्नुभयो भन्ने कुरा त कोर्टले भनिसक्यो भनेपछि त जनताले ए हामीलाई त यिनीहरूले चाहिँ नि गलत इन्फर्मेसन दिएर छन् यो मोदी शाहले भन्ने कुरा भयो नि त। अब यहाँ पनि के भयो भने गलत किसिमले इन्फर्मेसन रहेछ यो भन्ने किसिमको रविलाई अलिकति टर्चर गर्यो म
रविलाई मात्रै किन भन्ने प्रश्न गरियो।
भन्ने किसिमको आयो नि त। किन म त राष्ट्रपति मैले भने मेरो कुनै सिन्जानै छैन, मेरो त बरु अलि हो भने म त अलि सोसियलिस्ट थिङ्किङको मान्छे हो होइन। भन्दाखेरि त्यो हुँदाखेरि मान्छेलाई अति गरे भनेपछि पनि के हुन्छ भने ए तिनीहरूलाई तिमीले तिनै पार्टीले खाने अरू कोही नआउने भनेर एक किसिमले जनताले यिनीहरूलाई पनिस गरिदिए। त्यो पनिस गरेकोमा यिनीहरू जान पऱ्यो, किन हामी हार्यौँ भन्ने जान पऱ्यो। यहाँ चाहिने के छ भने ओलीलाई थुने रमेश लेखकलाई थुने भनेर यहाँ नजाने, किन हामी हार्यौँ, हामीले के गल्ती गऱ्यौँ त भन्ने किसिमले यिनीहरूले गऱ्यो भने तपाईँको पोलिटिक्समा फेरि आफूले इमर्ज गर्नलाई गाह्रो हुँदैन, उनी मान्छेहरू छन् होइन। तर जान सक्नु पऱ्यो, को जाने? अब के छ भने रिसोर्सेस नभइकन को गाउँमा जान्छ, कसले कसलाई कन्भिन्स गर्छ, बडा गाह्रो छ नि अहिलेको जमानामा त। तपाईँ सबैले जान सक्नुहुन्न, अलि हामी कम्फोर्टेबल पनि भइसक्यौँ, अलिकति हामी सुविधा भोगी पनि भइसक्यौँ। गाउँमा गएर कुरा कसलाई बुझाउने छ त यो कुरा तपाईँ तिमीले हिजो गरेन अब गर्छु भन्छु भन्ने भन्छ मान्छेले। किनभने मान्छेले त के छ भने त्यो किसिमले रोचेको छ नि, हामी त्यसरी हेर्नुपर्छ। तिनको साइकोलोजी बुझ्नु पऱ्यो, उनको छोराले कहाँ जानु पऱ्यो, अरब जानु पऱ्यो, कहाँ जानु पऱ्यो, तपाईँको चाहिँ इन्डियामा जानु पऱ्यो, केही पनि भएको छैन भन्ने किसिमले अब तिमीले कसरी गर्छौ त भन्ने किसिमको पनि कुरो छ। भने नहुने भन्ने कुरा चाहिँ नथिङ is impossible, त्यो त हुन्छ नि तपाईँ गऱ्यो भनेदेखि, तर लङ वे टु गो जस्तो मलाई लाग्छ यो हिसाबले। अब यो बिचकोमा हामी अहिले नै यिनीहरूले फुट्लान् के गर्लान् भने किन एजम्सन गर्ने, किनभने एजम्सन गरेर मिल्दैन। फेरि मैले भने तपाईँले पनि अपरझरी एउटा काण्ड पनि आउन सक्ला, भोलि बिहान होइन, त्यो पनि आउन सक्ला। अब यसैमा भन्छ नि, अब यो अब यहीमा पनि भनौँ न, जस्तो कसैले के भने हो, मैले अस्तिसम्म तपाईँकैमा कोही कोहीले बोलेको देखेँ सुने, के भने ए पहिला नै यो रिपोर्ट ल्याइदिन पर्थ्यो, गलत मान्छे पनि छुन्ने भए भने मैले होइन,
अर्थात् गौरीबहादुर कार्की जाँच बुझ आयोगको रिपोर्ट पहिले नै,
ल्याउनु पर्थ्यो भन्ने धेरै भने ल्याउनु पर्थ्यो भन्ने कुरा, गलत मान्छे पनि आउँछन् भन्ने कुरा थियो। तर हामीले पनि के बुझेन भने मलाई पनि त्यस्तो लाग्थ्यो, मैले पनि भने, तर पहिले नै यो रिपोर्ट ल्याइदिए भए चुनाव हुन्थ्यो त।
मतलब चुनाव नहुन सक्ने छ,
किन यिनीहरू आफूलाई केही कारवाही हुने भए त चुनावै हुन दिँदैन थियो नि, यिनीहरू भागै लिँदैन थियो नि यिनीहरू। कैयौँ भनौँ काङ्ग्रेस एमालेका मान्छेहरूले चाहिने चुनाव हुन दिन्थे। त्यो पनि एउटा के छ भने डिप्लोमेसी पनि थियो होला। जे होस् अब के छ भने त्यो चुनावपछि आए, मैले गठन गरेको, अब लेजिटिमेट गभर्मेन्टले नै यसलाई कारवाही गर्छ भन्ने हिसाबको चाहिँ नि तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले त्यो गरे जस्तो पनि लाग्यो मलाई होइन।
त्यो
त्यसो हुनाले के भने अब आफ्नो आफ्नो तरिका हो। अब अहिले के छ भनेदेखि अब योले के गर्यो, यो त्यो रिपोर्ट तुरुन्तै खोल्यो, तुरुन्तै लागू गर्ने भन्यो नि, यसलाई नराख्ने, यसलाई एक्सनमा दिने भन्ने कुराहरू। अब एक्सनमा दिँदाखेरि त च्यालेन्ज त आउला, त्यसलाई अवसर पनि आउला, काम सफल भयो भने त धेरै ठुलो पनि कुरा आउला। तर एउटा कुरा के निश्चित रूपमा के थियो भने नेपाल चाहिँ एक किसिमको चाहिँ नि पार्ट अफ the corruption चाहिँ नेपालको चाहिँ सिस्टमको पार्ट भइसकेको थियो। र के छ भने यी चाहिने माने नेताहरू जुन हुनुहुन्थ्यो धेरै कति भने यिनीहरूले एब्युज र मिसयुजहरू पावर गर्नुभएको थियो, एकदम एकदम दुरुपयोग गर्नुभएको थियो होइन।
दुरुपयोग
दुरुपयोग भने in the name of democracy, in the name of मैले लगानी गरेँ, मैले 17,000 मान्छे मारेँ, 10 वर्षको जनयुद्ध चलाएँ, हामीले राणा फाल्यौँ, हामीले चाहिने त्यत्रो चाहिने मैले पनि यत्रो मैले भनेर आएँ भनेर त्यो जान सक्थ्यो।
14 वर्ष जेल बस,
के भने त्यसरी खाइराखेको थियो।
अब त्यो ब्याज अब पाइएन।
अब त्यही त इन्डियामै अब इन्डियामै सिद्धियो नि, माओइजम सिद्धिएन।
अन्त
त्यही माओइजमको चारु मजदुर के कानुन सन्यालको बा लिएर यिनीहरू ओलीहरू आइराखेका हुन् होइन। इन्डियामा त अहिले कानुन सन्याल यिनीहरूलाई चाहिने उसले हटाइदियो नि भन्दाखेरि अब चाहिने के छ भने जनताले त्यो बुझेको जस्तो लाग्यो।
कानुन सन्याल माओवादी मुक्त भारत भनेर घोषणा गरे,
इन्डिया भनेर हिजो अस्ति कहिले घोषणा गरे भन्दाखेरि के छ भने एक किसिमले हामीलाई लाई गरेका छन्, तिनीहरू सत्य बोलेका छैनन् भनेर मैले अर्कालाई हेरौँ भन्नु जनताले, म 5 वर्ष हेरौँ, तिमीलाई हेऱ्यो 36 वर्ष, 5 वर्ष हेरौँ भन भने अर्को विकल्प आउला। त्यस्तै भोलि भन सस्टेनेबल भएछ भने काङ्ग्रेसै आउला अथवा अर्को कुनै किसिमको आउला। तर के छ भने यिनी नेतृत्व यही मान्छेलाई गएर अब मैले भने नि मलाई पर्सनल केही पनि छैन, शेरबहादुरको देउवाको नाममा भोट आउला अब, अथवा आर्जु देउवाको नाममा भोट आउला अब, जनताले भोट देलान्, अथवा चाहिँ ओलीको नाममा, शङ्कर पोखरेलको नाममा, मैले नामै लिएर भन्दाखेरि यिनको नाम बिकाएर भोट आउला त। नयाँ मान्छे त्यस्तै कुनै आएछ होइन, नयाँ मान्छे आएर नयाँ कुनै किसिमको उसले ऊ दिन सक्यो, कुनै किसिमको हाम्रो थटहरू दिन सक्यो होइन, त्यो आदि दिन सक्यो।
मतलब त्यो अध्याय समाप्त भयो। नयाँ नयाँ नयाँ
अब अहिले पनि त्यो छैन, तपाईँले भने सत्य हो, कुनै बालेन शाहको कुनै थट त छैन, तर उसले के मात्रै देखायो भने सानो कुरा देखाएको ऊ काम गर्न सक्ने जस्तो देखियो।
गरी खाने दिशा उन्मुख छ अहिलेसम्मको एक्सन हेर्दा, मन्त्रीको अनुहार अनि एक्सन, उपस्थित सांसदका अनुहार सङ्ख्या हेर्दा के गरी खाने दिशा उन्मुख छ?
अब हेर्न सकेछ भने हेर्नुहोस्, अब त्यो त अब फेरि के हुन्छ भने त्यो अन्याय हुन्छ त्यो कसैको बारेमा कुरा गर्दाखेरि। तर अब यिनीहरूलाई एउटा के छ भने यिनीहरूको कसैको मान्छेलाई आफ्नो मान्छेलाई गर्नुपर्ने, हिजो गरिराखेको सहयोगलाई त्यसको चित्त बुझाउन पर्ने भन्ने छैन। जिरोबाट सुरु गर्ने हो होइन। जिरोबाट सुरु गर्दाखेरि जेमा पनि अवसरै छ, अवसरै अवसर छ। चुनौती त काम गर्दाखेरि आइन नि भयो होइन होइन।
तर पुरानावालाहरूको सम्पूर्ण ठाउँमा कब्जा छ, प्रशासनमा छ, संवैधानिक निकायमा छ, कूटनीतिक वृत्तमा छ, विभिन्न ठाउँ ठाउँमा जो अखडाहरू छ, साधन स्रोत, अब व्यापारीहरू, मालमत्तावालाहरू सबै पुरानाका छन्।
हजुर
अब त्यो त्यस बीचमा यिनीहरूलाई सजिलो छ काम गर्न?
होइन, यस्तो छ हेर्नु सबै अर्कै कुरा नयाँ थिङ्किङबाट सोध्नुपर्छ जीवरामजी। अब चाहिने यत्रो ब्युरोक्रेसी चाहिन्न, सचिवले त टिप्पणी मात्रैको सदर मात्रै गर्ने, सचिवले केही काम गर्छ नेपालमा? सबै तलका मान्छेले काम गर्ने, यसो जाने मोटर चढ्ने, सबभन्दा सुविधा उही खाने, उसले सदर मात्रै गर्ने हो, काम त गर्ने हाल त त्यही छ नि।
सचिवले सुविधा खान्छ, काम उसको छैन,
अब के छ भने तपाईँलाई म फेरि अर्को कुरा भनिदिन्छु, जस्तो अब धेरै जसो विकसित देशहरूमा पढाउनेमा पनि अब पर्मानेन्ट टिचर नराख्ने भयो करारमा, यो विषय पढाउने, यो विषय पढाइ यति पैसा दिन्छु, तेरो सिबी पठा त्यो अनुभव दिन्छु भन्ने भयो।
करारमा लेखेर
किन त्यो होइन, क्षमता पनि उसले पढाउने भयो, पढाएको तँलाई 1 लाख 2 लाख कति दिने उसले दिने भयो, त्यसले पाल्दैन।
क्षमता छ भने पढ, नभए
अब त्यसलाई पेन्सन सेन्सन कसै दिनु नपर्ने, आउँदाखेरि उसलाई ड्रेस दिन्छ होइन।
भोलि बिहान कर्मचारी पनि त्यस्तै गर्नुपर्ने हुनसक्छ, करारमा लिने।
करारमा लिने परम्परागत अब यो कट गर्नुपर्छ।
अनि होइन सबै होइन, केही किसिमको चाहिने मान्छेहरूलाई त्यहाँ राखेको गाइड गर्ने के गर्नेलाई, नत्र भने काम गर्न पऱ्यो केही लो त्यो ठेक्कामा भने कसैले गर्छ भने हाल्नु पऱ्यो, त्यसलाई पैसा दिने भने पाल्नु परेन त्यसको धेरै भएर।
कन्फिडेन्सियल कतिपय विषय त्यो असुरक्षा खतरा हो,
त्यो त्यसमा त तपाईँ राखे भयो भने, त्यसमा त तपाईँ पर्मानेन्ट राखे भने भयो भने होइन। जस्तो ती युनिभर्सिटीले अब 19वटा विश्वविद्यालय छन्, यसले चाहिने जागिर दिएर सबैलाई ट्युसन के अरे पेन्सन दिन सक्छ त नेपालमा? त्यसो भएपछि तँलाई पढाउने, ल पढाएको चाहिँ नि त्यहाँ पिरियडको दिने होइन, पिरियड दिने पछि सिद्धियो। भने यस्तो किसिमको अब परिवर्तन हुने भए हुनुपर्ने भयो। त्यसमा भने त्यति सहिलो छैन, धेरै कुराहरूमा राख्नु होला तपाईँले हेर्नुभयो, किनभने कतिपय जबहरू त एआईले खाइदिने भयो, यो आर्टिफिसियल इन्टेलिजेन्सले खाइदिने भयो होइन। मैले भने सानोतिनो जब सबैको
मतलब म्यानुअलबाट अब त्यतातर्फ एआईको दुनियाँ
अब गइसक्यो, किनभने अब तपाईँले एआईको दुनियाँमा त्यो किन उसले भने चाहिँ के छ भने हाफ अफ the के 60-70% जब जान्छ विकसित देशहरूमा भन्दाखेरि त्यो सस्टेनेबल हुने अवस्था नै छैन। किन पर्सेन्ट जान्छ, किन एआईले सबै भोलि भने डाक्टरले चिरफार गर्ने पनि उसैले गरिदिने कि भन्ने भइसक्यो।
60-70%
इलोन मस्कले त त्यस्तै किसिमको कुरा गर्छन् होइन। भन्दाखेरि यस्तो डेभलपमेन्ट भएको छ कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न। म त अब अलिकति जानी आउने गर्दाखेरि पनि मैले जापानमा पनि अस्ति गएँ म 16-17 दिन बसेँ अगस्तमा। अब यसमा जाँदै जाँदा मैले हेर्छु तपाईँ कल्पनै भन्छ यहाँका मान्छेले त अहिलेसम्म के गरेका छन् भने हामी नै चाहिन्छ, हामीले नै सही गर्नुपर्छ भन्नेमा यो सिस्टममा छन्। भन्दाखेरि अब अहिले आएका मान्छेहरूले पढ्नुभएको मान्छेहरू धेरै हुनुहुन्छ, त पढेको मान्छेले धेरै ठुलो ग्रास्प गर्न सक्ने अवस्था पनि छ, उहाँले पढ्ने पनि होला होइन, किन सांसद भनेको सानो पोस्ट होइन, सबै मन्त्री हुन पनि पर्दैन। भन्दाखेरि यदि अनेस्टली यो अघिल्लो पनि हेरेर फ्युचर दुनियाँ पनि हेरेर उहाँले काम गर्नुभयो भने सफल हुने कुरा छ। अब हुने त प्रधानमन्त्री हुने मात्रैमा लफडा हुने हो नि त, अरूमा त लफडा छैन। कि रवि लामिछाने प्रधानमन्त्री हो नि कि बालेन शाह प्रधानमन्त्री, लफडा त हिजोसम्म त्यही नै थियो। अहिले त्यो प्रधानमन्त्री अहिले भइसकेपछि त्यो हिसाब अहिले त सिद्धे छ, अध्याय सिद्धियो होइन।
त्यो अध्याय सकियो, मतलब को प्रधानमन्त्री हुने भन्ने अध्याय 5 वर्षलाई अध्याय सकियो कि बिचमा केही समस्या हुन सक्ला भन्ने
यस्तो छ हेर्नुहोस्, अब मैले यो किसिमको I'm not a चाहिने, म एकैचोटि मैले भेटेको थिएँ रवि लामिछानेलाई 4-5 वर्ष अगाडि यो इमिग्रेसनमा जाँदाखेरि एक सेकेन्ड मैले बोलेको पनि हो, करिब 10-15 सेकेन्ड सोद्धाखेरि मेरो ऊ त छैन। तर दुईवटा कुरा उनको मान्न पर्ने जस्तो छ। के भने एउटा त के छ भने आफूभन्दा कम्पिटेन्ट मान्छेलाई welcome गर्न सक्ने पनि रहेछ, जुन युजली नेपाली बालेनलाई होइन, अब स्वर्णिम वाग्लेहरू को को लैजानु भयो भने उहाँले पढ्ने गरेका सबै ल्याउँदाखेरि एउटा चाहिँ नत्र भने ओली देउवाको अथवा प्रचण्डकोमा राम्रो मान्छे हुल्ने भन्ने थिएन नि, आफ्नो मात्रै मान्छे त्यो अलिकति त्यो एउटा देखियो।
अहिले जो बालेनलाई उनले गरे त्यो उदारता अरू अरू
अब प्रधानमन्त्री पनि लौतिमिने भयो भन्ने किसिमको पनि देखियो। कुलमानजीहरू पनि जानुभएको थियो, गएको भए राम्रो हुँदो रहेछ, उहाँले अहिले विचार पनि गर्नुभयो होइन, राम्रै पनि यो पनि हुन्थ्यो होइन। त्यो एउटा देखियो। एउटा त्यो अरू देखियो भनेदेखि अब अहिले चाहिँ अस्ति पनि त्यो बोलेको देख्दाखेरि त्यो चाहिँ नि ओरिएन्टेसनमा राम्रै बोले जस्तो मैले महसुस गरेँ होइन।
सर, यो कतिपय मानिस भन्छन् यो सरकार जो काम प्रारम्भ गरिरहेछ प्रतिशोधपूर्ण भयो भनेर पनि भन्छन्, यसलाई के भन्नुहुन्छ?
होइन, अब आफ्नो नहुने बित्तिकै प्रतिशोध भन्ने त एक किसिमको थेगो पनि भइसक्यो होइन। तर हो तपाईँको चाहिँ नि नेपालमा अहिले 36 वर्षसम्मको ब्लेम गेम र रिभेन्ज पोलिटिक्सै हो, बदलाएर अर्कालाई देखाउने होइन।
बदलाको यो चाहिँ हो कि होइन?
अब यो त के हुने हो र? अब अहिले त एउटा सिम्पल कुरा, अब ओली र उसलाई उसले पक्राउ खानेमा त लेखेको थियो, त्यसलाई त्यो त भए राम्रै भयो नि।
ओली लेखकहरू पक्राउ खाए होइन, लाइनै छ भन्छ नि त,
We should welcome, राम्रो छ भने त राम्रै भन्नु पऱ्यो नि। यदि मान्छेलाई दण्डहीनता जुन भएको छ र जहाँ जसले गरेको छ त्यसलाई त्यसको कारवाही भयो भने त्यसलाई हामीले नराम्रो किन भन्ने र? हो, व्यक्तिगत हिसाबमा कसैलाई बोलाएर गर्ने भन्ने
त्यसले तर्साउन खोजे भन्ने अर्थ लाग्दैन। सबै अरू कार्यकर्ता झन् अरू त अरू पार्टीको काङ्ग्रेस कम्युनिस्टको त एकदम कमजोर हुने भयो नि त, झन् झन् डराउने भए, लाभ आकर्षण भएन, भोलि राजनीति गरेर माल कमाउन नसक्ने, पद नपाउने भएपछि को बस्छ? यो पावर ओरिएन्टेड सोसाइटी हाम्रो समाज,
हो, त्यो भने अब यो नर्मल कुरामा लिनुपर्छ। Rise and fall in politics is a normal process. त्यो चाहिँ rise and fall त्यो त भयो, Rise and fall त नर्मल प्रोसेस हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ होइन।
rising and fall, rise and fall.
सधैँ त एउटै रूपमा पनि बस्ने कुरा पनि होइन। यो चेयरहरू पनि आवधिकै हुन् सबै, त्यसो हुनाले उहाँले मान्न पनि गर्ने पनि छैन। तर के भने अब के भने त्यो तपाईँले भने जस्तै हामीले धेरै आशंका गरेर अहिले उनीहरूको बारेमा क्रिटिसिजम गर्ने बेलै भएको छैन। त्यस हुनाले हामी यसमा निरपेक्ष नै रहनुपर्छ, वेट एन्ड सी गर्ने हो। अब अहिले सोफार अहिलेसम्म जति आएको छन्, जुन मान्छे चुनेर आएका छन् एउटालाई पनि चिन्दिनँ, तर के छ भने नयाँ अनुहारहरू आएको छ। अब भनाइमा दुई चारजनाको मैले अन्तर्वार्ता हेर्दाखेरि पनि आफ्नो काम गर्ने हुटुटी पनि छ, उहाँले त्यो काम पनि गर्नुहुन्छ होला।
त्यो राम्रै कुरा भयो।
पर्खौँ र हेरौँ यसको अर्थ।
अनि त्यहाँपछि जहाँसम्म चाहिने भनौँ दागी मान्छेहरू छन् विभिन्न स्क्यामहरू स्क्यान्डलहरूमा इन्भल्भ भएका, तिनलाई एकै गर्न हुन्न। अझ मैले भन्ने भने अझ ग्रुपमै ल्याएर त्यो सबैलाई एकैचोटि क्र्याक ज्याप पार्नु होइन, त्यहाँ क्र्याक ज्याप ल्याएर कामकाज गर्नुपर्छ, किनभने ल्याउनु पऱ्यो।
पक्राउ हिरासतमा लिनुपर्छ र कानुनी दायरामा ल्याउनु पर्छ।
किनभने तपाईँले बलजफत होइन। अब भन्नुहोस् न, कसैले मलाई के भन्थ्यो भने, हुन त यो मैले भनेको सुने, कसले भन्नुको भने हुनेवाला महानदी देवताले भनेको सुने, अलिकति पहिला कोर्टबाट अर्डर लिएर ओलीलाई गरे भए हुन्थ्यो कि भन्ने उहाँको त भनाइरहेछ। अरू एकदम अन्तमा त मैले उहाँको पुरै हेरेँ जुन हुनेवाला प्रधान के अरे माननीय देवताको त्यो के छ भने मैले चाहिँ त्यो पक्षमा चाहिँ म छैन। किन भन्नुहुन्छ भने अब मैले तपाईँलाई थुन्न पाऊँ भनेर पुलिस जाने कोर्टमा अथवा आएर त्यसले लिएर जाने, त्यो बेलासम्म गुन्नुमा के हुन्थ्यो होला, अथवा कहाँ बस्थे के अरे सूर्य विनायकमा हाम्रो के अरे लेखकजी के हुन्थ्यो होला, समात्ने ठिक छ, केही भएछ भने कि त्यसलाई चाहिँ नि धेरै लामो समयसम्म धेरै कुरा लैन हुन्न, छिटो फैसला गर्दै भने, किनभने प्रधानमन्त्रीले न्यायालयलाई भन्नु पऱ्यो लामो समयसम्म यसलाई नराख्यो, यस्तो ल्याएको यसको यो हो, फास्ट ट्र्याकबाट गर भनेर चाहिँ भन्ने सल्लाह गर्नु पऱ्यो।
फास्ट ट्र्याकबाट
तिमीलाई मेन पावर छैन कि, तिमीलाई टेक्निसियन छैन कि के छैन, बरुमा हामी दिन्छौँ भन्ने भने।
यो सरकारबाट नेपाली जनले गरेको आशा चाहिँ के होला?
अब आशा त धेरै होला, अब त्यो त धेरैले भन्छन् एकदम अनलिमिटेड एक्सपेक्टेसन छ भन्छन् होइन। अब मैले आशा गरेको चाहिँ नि गुड गभर्नेन्स मात्रै हो।
Good governance.
Good governance consist many things. त्यो करप्सन फेरि पनि हो होइन, प्रोटेक्सन अफ राइट्स पनि हो, त्यो एकाउन्टेबिलिटी पनि हो, त्यो ट्रान्सपरेन्सी पनि हो, त्यो right man in right place पनि हो, भनेपछि त्यो मेरिटोक्रेसी पनि हो, भने it consist many things. एक वर्षमा गुड गभर्नेन्सको छनकमा दिन सके भने मैले खोजेको त्यति मात्रै हो अहिले। त्यो गुड गभर्नेन्स भइसकेपछि तपाईँको धेरै कुराहरूलाई सहज रूपमा हुनसक्छ। अब करप्सन फेरि त भइहाल्यो, करप्सनको नलिने भनिसकेपछि त अब भोलि बिहान तपाईँ कहीँ जाँदाखेरि पनि तपाईँको चाहिँ नलाग्ने भएपछि त तपाईँ फेरि
देश रिस्कमा छ, बाह्य शक्ति एकदम प्रभावशाली छ, मुभमेन्ट र यो बनेको जो सरकार छ यसमा पनि विभिन्न शक्ति राष्ट्रहरूको भूमिका छ। हाम्रो आन्तरिक गृह प्रशासन र सुरक्षा निकाय प्रशासन त एकदम कमजोर छ। हाम्रो भविष्य अथवा नेपालको निरन्तरतामाथि प्रश्न उठान गर्नेहरू पनि छन्। के भन्नु?
हो यसमा लागि मसित एन्सर छ यसको। अब फरेन पोलिसीतिर तपाईँले कुरा गर्नुभयो भनेदेखि 80% हाम्रो फरेन पोलिसी कसरी ब्यालेन्स गर्ने इन्डिया चाइनासित मात्रै हुनुपर्छ, अरू हाम्रो तफसिल नभए चिन र भारत, किनभने होइन 80% हाम्रो एफोर्ट्स चाहिँ यो एफोर्ट्स चाहिँ हाम्रो चाहिँ यी देशसित कसरी समन्वय राख्ने, किनभने यिनी भारतसित, किनभने उदाउँदा देशहरू पनि हुन्, हाम्रा छिमेकी पनि हुन्, यिनलाई कहिल्यै पनि हामीले चाहिँ चिडाउन हुन्न र सन्तुलित नीति राख्नुपर्छ।
चीन र भारत हाम्रो 80% लगानी परराष्ट्र एफोर्ट योगदान चीन र भारतमा
त्यसमा परराष्ट्र नीति हाम्रो त्यही हुनुपर्छ। अरू अमेरिकासित जापानसित हुने कुरा छँदैछ, उहाँबाट त्यति टाढा हुनुहुन्छ उनीहरू, त्यसबाट हामीलाई धेरै अप्ठ्यारो पर्दैन बरु के भन्नु भने एउटा त्यो कुरा भयो। अब जहाँसम्म एकदमै फेरि कुरा आउँछ, फेरि त्यही डिप स्टेटको कुराको यसरी अर्काले रिमोटले चलाएको छ भन्ने कुरामा अब नर्मल्ली कसै कसैको केही न केही इन्ट्रेस्ट हुनसक्छ नेपालमा।
स्टेट
अब त्यो ठुलो कुरा र त्यो धेरै नै देशैलाई विघटन गर्ने अथवा देशैलाई समाप्त पार्ने भन्ने कुरामा मैले कहीँ त्यस्तो भ्यालिड पोइन्ट देखेको छैन। अब कसैले भन्ला ल हो अब त नेपालले त सही गर्ने भयो अरे अमेरिकनसित एसपिपीमा, अब त्यो राम्रो देशको बेनिफिटको लागि छ भने जनतालाई पर्स्यु गर्नु पऱ्यो, यसले यो फाइदा जनता लिनु पऱ्यो,
एसपीपीमा मतलब जनतालाई विश्वासमा लिएर अवगत गराएर अघि बढ, केही गर्नु छ भने अपारदर्शी नगर, गुप्त नगर।
भन्नु पऱ्यो त्यो, किनभने हिजो के चाहिँ गर्ने नगर्ने, त्यही भने गुड गभर्नेन्सको पार्ट त त्यसमा मैले ट्रान्सपरेन्सीको कुरा गरेँ। गुड गभर्नेन्समा देखायो भने ए यो हाम्रो यो यसले यो गरेको यसले यो फाइदा हुन्छ भन्न सक्यो भने यो त लुकाउँथ्यो नि त, हिजो लुकाउँथ्यो, इन्डियासित गरेर एउटा कुरा गर्ने, त्यही कुरा अर्को कुरा भने चाइनासित एउटा कुरा गर्ने भन्दा ट्रस्टको समस्या थियो है। त्यो गरिराख्यो भने मेरा विचारमा यहाँ अब त्यसलाई भन्छ तपाईँको मैले एउटा शब्द भनिदिन्छु, जेनोक्रेसी भन्छन्। जेनोक्रेसी भनेको त्यो जी होइन कि एक्सबाट सुरु हुन्छ, ए केइएस जेनोक्रेसीमा। त्यो जेनोक्रेसी भनेको विदेशीहरूले गर्ने शासन, विदेशीले रिमोट गरेर चल्ने त्यो अवस्था छ आइसक्यो भनेर केही हाम्रा सोकल्ड भनौँ के भने राष्ट्रवादी विश्लेषकहरू भन्छ नि, त्यसमा विश्वास गर्न त्यो भरम हो।
त्यो भ्रम हो, त्यो भ्रम।
त्यो ठिक छ, उनीहरूले आफ्नो कुरा राख्न सक्लान्, त्यो त
एक एक मात्रै प्रश्न, त्यसको जवाफ भरपुर त्यो म आश गरेँ एकदम छोटोमा। जस्तो 12 बुँदे दिल्ली सम्झौताको उपज यो 62-63 को राजनीतिक परिवर्तन, त्यसैको निरन्तरता 72 को संविधान र यस अघिसम्मको सिस्टम, अनि 46मा पनि एक खालको जो परिवर्तन थियो त्यसमा काङ्ग्रेस र कम्युनिस्टको भूमिका, 62-63मा काङ्ग्रेस कम्युनिस्ट भारतको भूमिका, 46मा पनि एक हिसाबले भारतीयहरूको पनि भूमिका, राजाको पनि एक खालको भूमिका, उनले पनि सहजीकरण गरे।
ठिक छ।
62-63मा नि एक हिसाबले राजाको पनि भूमिका यस मानेमा कि किनभने जे जे भन्छ त्यही मानिदिए, उनको पनि त एउटा भूमिका थियो। यो जो अहिलेको परिवर्तन छ, ब्यालेटबाट त्यो सम्पूर्ण शक्तिलाई एकै खाडलमा हालिदियो र नयाँ शक्तिको उदय भयो। अब त्यो पुरानो परिवर्तन चाहिँ के भयो? के त्यो निरन्तर त्यो व्यवस्था यथावत रहेको मान्ने हो कि अथवा यो के भएको हो?
अब केही नमानिकन त्यसलाई लिम्बूमा राख्ने, अरू त केही उपाय भएन, किनभने त राम्रो भयो नराम्रो भयो, त्यसले फाइदा भयो बेफाइदा भयो भनेर जुन कुराको अब हामीलाई त्यति फाइदा नै हुन्न, ती हामी त्यसमा किन जाने, त्यसलाई अनसिन गर्ने, त्यसलाई त्यसमा पनि नजाऊँ हामी, त्यसलाई साइडमा पार्ने केही छैन।
अदृश्य अर्थात् त्यसलाई छायामा पार्ने।
किनभने हामीलाई कुनै कालखण्डमा हामीलाई बाहिरको सहयोग लिनु पऱ्यो परिवर्तन गर्नलाई। 51मा पनि हामीले इन्डियाको सहयोग लियौँ होला, विभिन्न कालखण्डमा हामीले लियौँ, जस्तो 46मा पनि हामीले उनीहरूको समर्थन सहयोग अथवा सिम्पेथी जे भए पनि हामीले लियौँ होला, विभिन्न देशहरूबाट लिए हामीलाई, त्यो राम्रै मकसदले लिइयो। जुन बेलामा जुन नेताहरूले जे गर्नुभयो तत्कालीन परिस्थितिलाई राखेर गर्नुभयो भन्नेमा सम्झ्यो भने तर सहिलो हुन्छ, जे हुन्छ। जस्तो भने हिजो बिपीले के गल्ती गरे, मनमोहनले के गल्ती गरे भन्यो भने फेरि त्यो नेगेटिभ हुन्छ। तत्कालीन अवस्थामा जे उहाँसित एभाइलेबिलिटी थियो, जुन दिमागले उहाँले भ्याउनु भएको थियो, तत्कालीन परिस्थितिमा गरे भन्यो भने त्यो हामीलाई त्यो बेकारको टेन्सन किन लिने? किनभने भोलि बिहान यस्तो गरेको भए यस्तो हुन्थ्यो, राणाको बारेमा अथवा 7 सालमा जाँदाखेरि इन्डियामा राणा जाँदाखेरि के अरे ब्रिटिस जाँदाखेरि हामीले सबै हाम्रो भूमि फिर्ता गरे भए के हुन्थ्यो, मागे भए के हुन्थ्यो भन्छ नि त्यो अब काल्पनिक कुराहरू भए। त्यतिखेलामा त्यही बुद्धि थियो, त्यही नै गरे। अब वीरेन्द्रले केही गरे कि गरेनन् अथवा महेन्द्रले केही गरे कि गरेनन् भन्दा पनि जति क्षमता थियो त्यति क्षमताले गरे भने, किनभने त्यसलाई त सुधार्न सक्नुहुन्न, त्यस हुनाले पुरामा त्यसैमा बिर्सौँ। जति बुँदे भए पनि अब कोही कोही त विश्लेषक भन्दा चुनावै हुन्न भन्थ्यो नि, के भने यहाँ चुनाव पनि हुन्न, त्यो के अरे ज्योतिषी पनि त्यही भन्थ्यो, के पनि हुन्थ्यो, कतिपय नेताहरू भएछ भने रोज्ने छोड्ने पनि भन्थ्यो। त्यो त्यस्तो होइन, हामी त्यसमा नजाने। अब्सोल्युट टर्ममा चाहिँ हामीले कुरा गर्न हुन्न, किनभने राजनीति अब्सोल्युट हुन सक्दैन, यो साइन्स पनि होइन। के भने हामीले हाम्रो काम के हो भनेदेखि यसो गऱ्यो भने गयो भने यसो हुन्छ कि भनेर वार्न गर्ने। अहिले हामीले गर्नेको क्रिटिसाइज भन्दा पनि वार्न गर्ने, यो ठिकै, किनभने मैले पनि त्यही गर्छु होइन है। अब चाहिने पुराना फोर्सेसहरू धेरै लिसपिस गर्न हुन्न,
अहिले आलोचना होइन, वार्न गर्ने अर्थात् सचेत गराउने,
वार्न गर्ने, सचेत गर्ने। किनभने जस्तो मैले भन्छु, अहिले पनि भन्छु तपाईँको माध्यमबाट, हिमचिम धेरै पुराना दलहरूसित मिलाउन हुन्न रवि लामिछानेहरू म नि रेस्पेक्ट गर्ने, तर हिमचिम धेरै नमिलाउने।
दूरी कायम गर्ने,
हिमचिम मिलायो भने पनि केलाई हो त्यो जनतालाई भन्नु पऱ्यो अथवा देखिने गरेर गर्नु पऱ्यो। आज होइन के छ भने कर्टेसी हुन सक्ला, के हुन्छ सत्ताको बार्गेन नगर्ने, किनभने अस्वीकृत फोर्सेससित सरकारले धेरै सत्ता बार्गेन गर्नु हुँदैन, किन फोर्सेसहरू, किनभने जनताको मानहानि हुने हो नि त।
अस्वीकृत फोर्सेसहरूसँग
जनताले उहाँ रासोपालाई पुरा बहुमत दिए, कम्फोर्टेबल मेजोरिटी दिए। राम्रो काम गर्दाखेरि 275 जनाको चाहिने सहमति पाउने छ होइन। त्यसो हुनाले चाहिने त्यसो भएपछि एउटालाई सिटलाई सित व्याख्या गर्ने, लो मलाई दुईवटा सिट दिएन म दुई तिहाई पुऱ्याउने, त्यो भयो भने फेरि तपाईँले भने जस्तै फेरि तुरुन्तै नेपाली जनता त कस्तो हो भने उत्तिखेर माला लाउने, उत्तिखेर सडकमा आइहाल्छ हेर्नुहोस्। त्यसमा सचेत छ होइन।
जनता सचेत छ, बुझ कि छ नेपाली यसको।
त्यसो हुनाले बुझेको, त्यसो हुनाले त्यो गर्न हुन्न, किनभने जनतालाई उसलाई दियो नि त, ल तिमीलाई comfortable majority, more comfortable majority, झन्डै दुई तिहाईमा, दुई तिहाई उनले दुईवटा शब्द दुईवटा किन राखिदिए भनेदेखि तिमीले गल्ती गर्यौ भने पनि त्यहाँ हुन्छ भनेर फेरि गर्नुपर्छ, एउटा चाहिँ लिनुपर्छ मान्ने। त्यसो भएपछि उहाँले त्यो गर्नुहुन्न, जे गर्ने हो ट्रान्सपरेन्टली गर्नु पऱ्यो, जनतालाई बुझ्ने गरेर गर्नु पऱ्यो होइन, जनताले थाहा पाउनु जे चेन्ज गर्नुपर्ने हो। जसले भन्छ नि अहिले मन्त्रीले यो विभाग खारिज गर्यो, यो विभाग खारिज गर्यो, अथवा फलानु यस्तो गर्ने अरे उस्तो गर्ने अरे, यो फलानु कोर्स राख्ने यस्तो आउँछ नि, त्यो जनतालाई भन्नु पऱ्यो यसले किन खारिज गरेको, गर्ने खारिज गरेको ठिकै छ, नराम्रो गरे हुन्छ, तर किन खारिज गर्नु परेको भन्ने कुरा पनि पिपुल मस्ट नो।
What they are doing. त्यति भइदियो भनेदेखि तपाईँको चाहिने के हुन्छ भनेदेखि धेरै ठुलो ठुलो कुरा पनि आउन्न अनि people will defend the government. त्यही जस्तो लाग्छ। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीतिशास्त्रका प्राध्यापक। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।